नमस्कार, मूलपत्र.com को कार्यक्रम सम्भव छ लिएर आज हामी किताब जात्रा, नेपालमा एउटा नयाँ खालको अनुभव र नयाँ खालको अभियान जस्तै भनौँ न, किताब यात्रा चलाइराख्नु भएको छ। उहाँले लामो समयदेखि यही क्षेत्रमा 75 सालदेखि किताबमै केही गर्नुपर्छ, नेपालमा पब्लिकेसन मार्फत नेपालमा नेपाली राइटर र नेपालमा केही केही भएको किताबहरूलाई उहाँले बजारसम्म र हामीसम्म जोडिदिनुहुन्छ। यो क्षेत्र पनि एकदम राम्रो सम्भावना बोकेको हामीले कार्यक्रम सम्भव छमा उहाँलाई यसकारण पनि जोडिरहेका छौँ। नेपालमा पुस्तकको अथवा यो बिजनेस र यसबाट पढ्ने पछिल्लोचोटि अनलाइन र सामाजिक सञ्जाल प्रविधिले थपेको चुनौतीका विषयमा कुराकानी गर्न आज हामी किताब यात्रा, हामी जहिले पनि हाम्रो कार्यक्रममा जो हामीसँग कुरा गर्ने उद्यमी व्यवसायी हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। यहाँलाई नमस्ते।
नमस्कार नमस्कार।
तपाईँको परिचय दिन्न।
मेरो अब नाम ऋषिराम अधिकारी, मेरो जन्मस्थान सर्लाही लालबन्दी। अब यो किताब यात्राको अनलाइन बुक स्टोरको रूपमा चाहिँ र सँगसँगै दुई तिनवटा बिजनेसहरूमा आबद्ध भएर अहिले काम गरिरहेको छु।
यो जस्तो किताबको यो सामानहरू छ होइन, यहाँ प्रेम साहित्य सामान, यो कति वर्ष भयो तपाईँले यो पेसा सुरु गरेको चाहिँ?
हजुर हजुर। यो किताब यात्राबाट सुरुवात गरेको अनि 2075बाट हो, धेरै लामो अवधि त भएको छैन, तर यो चाहिँ हामीले अब हरेक वर्ष गर्ने फेस्टिभलमा चाहिँ प्रेम साहित्य सम्मान भनेर चाहिँ पिताश्रीको नामबाट सुरुवात गरेको चाहिँ एउटा सानो हामीले कन्ट्रिब्युसन चाहिँ गर्न सकिन्छ कि भन्ने हिसाबले।
हजुर, भनेको यो चाहिँ सम्झना स्वरूप धेरै कलाकारहरूलाई सम्मान पनि गर्नुभएको रहेछ होइन।
हजुर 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 हजुर
जस्तो हामीसँग यहाँ किताब छ, तपाईँले किताब यात्रा
हजुर। म त झन् एकदमै राम्रो थियो होइन, अहिले चाहिँ अलिकति पढ्ने कल्चरै भनौँ न एक किसिमले, यो सामाजिक सञ्जाल भनौँ अथवा मान्छेको चाहिँ प्रायोरिटी अथवा हुन्छ नि, त्यसले अलिकति सिफ्ट भएको हिसाबले चाहिँ अलिक कम छ।
हराउँदै गयो होला, यो इबुक सिस्टमले होला अब।
इबुक अडियो बुकहरूले पनि अथवा समग्र पढ्ने नै अलिकति कल्चर चाहिँ थोरै बहुत अलिकति डिग्रेडिङ अवस्थामै छ, तर बिस्तारै बिस्तारै अब राम्रो होला भन्ने छैन।
हजुर, यसलाई हामीले जस्तो तपाईँले यो किताब यात्रामा जस्तो एकदम नाम पनि राम्रो होइन, यसलाई चाहिँ हामीले इबुक बनाएर पनि सेल गर्न सक्छौँ।
हजुर होइन, हामीले त्यो प्लेटफर्म बनाइसकेका छौँ, प्रोटोटाइपहरू हाम्रो रेडी नै छ। अब त्यसलाई बिस्तारै बुकहरूलाई पनि हामीले चाहिँ अब त्यो इबुक र अडियो बुकको लागि चाहिँ अब बिस्तारै काम गर्दैछौँ त्यसमा।
काम त्यसो हुँदैछ।
हजुर।
अहिलेको मार्केटै त्यतातिर होला होइन,
फिजिकल किताबको त अब जहिले पनि त्यो लाइफ सकिने भन्ने हुँदैन होइन, किनभने त्यो चाहिँ अब सधैँ रहिरहन्छ।
हुँदैन, त्यो रहिरहन्छ।
तर समयक्रम अनुसार प्रविधिको प्रयोग गरेर अब सहज र मानिसहरूलाई चाहिँ एकदमै एक्सेसिबल हुने खालको चाहिँ प्लेटफर्महरू क्रिएट गर्न चाहिँ
भनेको आफू पनि त्यही अनुसार चेन्ज हुँदै जानु पर्यो, नभए त पछि परियो।
त्यो पक्कै हुनै पनि पर्छ फेरि होइन, त्यो अलिक पछि परियो।
तपाईँ धेरै देश पनि जानुभयो, धेरै देशमा फेस्टिभल पनि गर्नुभयो होइन।
हजुर
यो फेस्टिभललाई थोरै जोडौँ न, तपाईँको आफ्नो तत्काल फेस्टिभल पनि हुँदैछ, कहिले हुँदैछ?
हजुर। यो मङ्सिरको 25 र 26 गते पुलिस क्लब काठमाडौँमा। हजुर,
उहाँको चाहिँ किताबको यो किताब यात्राको फेस्टिभल हुँदैछ, यो अनलाइन बुक स्टोर। यसमा चाहिँ उहाँले यो किताबहरू सम्बन्धित विभिन्न रचनाकार, विभिन्न साहित्यकार अथवा विभिन्न लेखहरूलाई फेस्टिभल गर्दै हुनुहुन्छ महेन्द्र पुलिस क्लबमा 25 र 26 गते।
26 गते।
त्यहाँमा चाहिँ तपाईँहरूले पनि एकचोटि हेरिदिनु होला। हाम्रो सम्भव छ कार्यक्रममा उहाँले सम्भव छ कार्यक्रम मार्फत रिक्वेस्ट गर्नुभयो। अर्को कुरो, किताबमा पनि एकदम ठुलो सम्भावना भनेको हामीले अध्ययन गर्छौँ, पढ्छौँ, त्यसको सबभन्दा ठुलो आधार भनेको किताब हो, बुक हो। क अथवा ज्ञान, ज्ञानको पहिलो भण्डारण किताब हो। त्यस पछाडि अनलाइन हुँदै यीसम्म आयो। तैपनि हाम्रो पहिचान भनेको किताबबाटै सुरु भएको, हाम्रो लेख्ने अहिले पनि हराएको छैन। अब हामी उहाँको यो किताब यात्रा अथवा किताब यात्राको बारेमा के के गर्नुहुन्छ यस विषयमा उहाँसँग अन्य कुरा गर्छौँ। तपाईँको यतापट्टि के काम हुन्छ?
यताबाट हाम्रो चाहिँ साथीहरू यहाँ हाम्रो डिजाइनिङको पार्टमा काम हुन्छ, अनि अपलोडिङ, प्रडक्ट अपलोडिङदेखि लिएर एडमिनको सबै कामहरू चाहिँ यहाँबाट डिजाइन पनि
हजुर, ए उहाँ चाहिँ डिजाइन गर्दै हुनुहुन्छ होइन? सन्चै हुनुहुन्छ? ठिक छ नि।
अर्डरको हिसाबले महेशजी हुनुहुन्छ। हामी धेरै समयदेखिबाट हामी सँगै काम गरिरहेछौँ, अनि यहाँबाट चाहिँ उहाँले नै हो सबै ह्यान्डलिङ गर्ने, यो जुन किताबको अर्डरहरू आउँछ अथवा कसैको लिस्टिङ गर्नु पर्यो, प्रडक्ट लिस्टिङदेखि सबै कुराहरू चाहिँ उहाँले नै गर्नुहुन्छ।
कतिको कम्फर्टेबल हुन्छ यो अनलाइनबाट डिल गर्न अथवा अर्डर लिन? एकदम बेच्नभन्दा सजिलो
बेच्नुभन्दा सजिलो हुन्छ,
भनेको हामी स्टल राखेर बेच्नभन्दा सजिलो।
त्योभन्दा सजिलो हुन्छ। हामीले सिधै इन्टरेक्ट गर्नु।
कस्तो छ अनलाइन मार्केट, कस्तो छ किताबको? एकदम नढाँटी जेन्युन भनिदिनु साथीभाइ हो।
पहिला चाहिँ राम्रो पहिला चाहिँ राम्रो थियो, अब अहिले चाहिँ अलिकति कम छ पहिलाको जस्तो छैन।
अलिकति भने इबुक खोज्न थाले
यी बुक भन्दा पनि अहिले प्रायः मान्छेहरूले पढ्नै छोड्यो, त्यो भएर चाहिँ।
भने चाहिँ अल्छी भए, सिधै भनौँ न अल्छी भए, सामाजिक सञ्जालले अल्छी बनाइदियो। अघि उहाँले पनि त्यही भन्नुभयो।
पढ्ने बानी बनाउनुपर्छ।
हाम्रो यता चाहिँ विराटजी हुनुहुन्छ, उहाँहरू नै हामी धेरै समय भयो।
हजुर हजुर सर नमस्ते। हजुर नमस्ते। अनि तपाईँले चाहिँ यहाँ स्टोर हो,
यहाँ चाहिँ अब जस्तो यो चाहिँ भण्डारण नै हो एक किसिमले, जस्तो फिजिकल स्टोर जस्तै यहाँ चाहिँ अब यो सिस्टमबाट चाहिँ उहाँले चाहिँ हो हाम्रो डेलिभरीको पनि सबै पार्टमा चाहिँ म्यानेज गर्ने पार्ट चाहिँ उहाँले गर्नुहुन्छ।
अनलाइन भण्डारण, यो चाहिँ किताब यात्राको भकारी एकदम होइन।
एकदमै।
ठिक छ, कस्तो हो यो? तपाईँले चाहिँ यहाँ अनलाइनबाट सबै हेर्नुहुन्छ होइन, सबै देखिन्छ नि,
हजुर सर, सबै देखिन्छ, सजिलो पनि हुन्छ।
काम गर्न पनि सहज होइन। हामीलाई प्रविधिले त सहज बनाइदियो, अब त्यो पढ्न ओर्न अल्छी बनाइदियो भन्ने कुरा। हामी पनि अब कहाँ 2 घन्टा पत्रिका हेरेर बस्छौँ।
त्यसै गरी हामीले चाहिँ यो भर्खर हामीले अघि अनौपचारिक हुन्छ नि, अफ the record भन्छन् नि, त्यस्तैमा हामीले कुराकानी गरेका थियौँ। हामीले चाहिँ किताब प्रकाशनको रूपमा चाहिँ भर्खर भर्खर सुरुवात गरेका छौँ।
सुरु सुरु गर्नु
यो चाहिँ डिस्ट्रिब्युसनको लागि आएको किताबहरू हो, यो हाम्रो प्रकाशनको भन्दा पनि हामीले डिस्ट्रिब्युसन गर्ने हो।
अच्छा,
यो किताबहरू चाहिँ यो चाहिँ हामीले अलिकति सर्टेन कपीहरू चाहिँ यहीँ राख्छौँ, किनभने यहाँबाट फेरि अरू ठाउँमा हामीले पठाउनु पर्ने हुन्छ र हाम्रो स्टोरेज गर्ने ठाउँ फेरि अर्को एउटा छुट्टै ठाउँमा छ, किनभने ठुलो स्पेस चाहिन्छ।
यहाँ राख्नुहुन्छ, ठुलो स्पेस।
अनि यो चाहिँ भर्खर भर्खर हाम्रो 15-16वटा मात्र टाइटल भएको हिसाबले चाहिँ अहिले चाहिँ यो सबै किताबहरू चाहिँ
हामीले प्रकाशन चाहिँ 15-16वटा गर्छौँ होइन। हाम्रो बिजनेस चाहिँ किताब कतिवटा हुन्छ?
गरिसकेको छ। यस्तो छ, अब किताब यात्राबाट चाहिँ अनलाइन स्टोरबाट चाहिँ अब सबै प्रकाशन गृहहरूको किताब बिक्री वितरण हुने भयो। यो एकदमै यो चाहिँ हाम्रो आफ्नै प्रकाशन गृहको किताबहरू, यो चाहिँ हामीले आफैले प्रकाशित गर्ने।
जति नेपालमा हुन्छ त्यति। ए यो किताब यात्राकै
यो यात्रा पब्लिसिङ हाउस भनेर एउटा छुट्टै इन्टाइटी बनाएको छौँ, त्यहाँबाट चाहिँ अनि किताबको प्रकाशनको चाहिँ कामहरू हामीले गरिरहेको
मैले एउटा प्रश्न गजब अघिदेखि सोचिरहेको थिएँ, किताब यात्रा यो कसरी तपाईँको दिमागमा फुरो?
छौँ। साँच्ची नै भन्दा यो दिल्लीमा बस्दाखेरि नै हो, म विद्यार्थीको रूपमा चाहिँ त्यहाँ चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ एक दिन चाहिँ त्यहाँ चाहिँ अब एमाजोन फ्लिपकार्टहरूदेखि लिएर त्यो एकदमै एक्सेसिभ ग्रोथमा थियो त्यहाँनिर होइन। अनि त्यो देख्दाखेरि चाहिँ अब आफूलाई चाहिँ काहीँ न काहीँ किताबसँग मजा लाग्ने, जोडिने होइन, त्यो भएको हिसाबले सबै सामानहरू भन्दा पनि म किताबमा चाहिँ घर घर पुर्याउने काम गर्न सकिन्छ कि भन्ने दिमागमा आएर चाहिँ अनि त्यो साथीभाइहरूसँग डिस्कस गरियो, के नाम राख्दा उपयुक्त होला भन्ने हिसाबले नेपाली नाम राखौँ राम्रो पनि हुन्छ भन्ने हिसाबले चाहिँ अनि किताबको यात्रा गर्ने हिसाबले चाहिँ किताब यात्रा भन्ने सुरु
रमाउने। अहिलेसम्म धेरैले तपाईँको नामको किताब यात्रा, किताब जात्रा, कार्यक्रम यात्रामा कार्यक्रममा आएर पनि बोल्नुभयो होइन।
हजुर
यो एउटा ढ्याङ्ग्रो राख्नुभएको छ नि, यो चाहिँ जोखाना हेर्ने हो गाउँतिर, यो कहाँबाट ल्याउनु हो?
हजुर। यो यस्तो हो, हामी चाहिँ किताब जात्रा फेस्टिभलमा चाहिँ किताब मात्र नभएर किताबलाई चाहिँ एउटा चाहिँ हुन्छ नि, हामीले चाहिँ बिम्बको रूपमा प्रस्तुत गर्न खोजिरहेछौँ। त्यहाँ चाहिँ डिफ्रेन्ट नेपाली भाषा, कला, साहित्य, सिनेमा, थिएटर सबै कुराहरूलाई जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो फेस्टिभल हुने बेलामा चाहिँ यस्तै प्रप्सहरू चाहिँ हामीले चाहिँ युज गरेर त्यहाँ चाहिँ डेकोरेसनमा पनि त्यसरी काम गर्छौँ नेपालमै।
खुसी हुनुहुन्छ?
अनि खुसी छु, सन्तुष्टि छु। खुसी
कहिले कहिले बजार तलमाथि त हुन्छ नि।
होइन हुन्छ नि भने नि मैले पहिला नै सधैँभरि भन्ने गर्छु होइन, जस्तो अब खुसी कतिमा हुने, केमा हुने, कसरी हुने भन्ने कुराहरू होइन। म चाहिँ सन्तुष्टि किन रोज्छु भने यो मानेमा भन्छु भने, किनभने मान्छेलाई सन्तुष्टि भइसके पछाडि तपाईँको चाहिँ काम गर्नलाई ऊर्जा पनि दिन्छ नि त होइन। जस्तो अब प्रतिकूलतामा अनुकूलता देख्नु पऱ्यो होइन, हुन्छ नि। अब म जहिले पनि भन्ने गर्छु, म त मरुभूमिमा बर्सातको चाहिँ आश गरेर हिँड्ने मान्छे होइन, होइन।
जस्तो यो एउटा प्रविधिले थपेको चुनौती र हाम्रो किताबहरूमा देखिएका समस्या र हामीमाथि के के चुनौती थपिँदैछ?
हजुर हजुर। पक्कै पनि अब समय चक्रमा चाहिँ एउटै त्यो सिनेरीमा चल्दैन पनि, किनभने हिजोको दिनमा चाहिँ जुन प्रविधि प्रयोग गरेर चाहिँ प्रिन्टहरू हुन्थ्यो होला अथवा बजार व्यवस्थापन हुन्थ्यो होला, समय चेन्ज भइसक्यो। त्यसपछि अनलाइनको माध्यमबाट चाहिँ किताब अर्डर लिएर घर घर पुऱ्याउने, किनभने त्यहाँ चाहिँ समयको कुरा होला, त्यसमा सहुलियतको कुराहरू होला, त्यो डिफ्रेन्ट लेयर्स अफ लाइक डिस्ट्रिब्युसनको कुराहरू होला। यो कुराहरूले चाहिँ नयाँ कुरा जन्मायो नि त होइन, अनलाइनबाट अर्डर गर्ने। अब चाहिँ के भइदिइसक्यो भने फेरि यति ऱ्यापिडली त्यो पुरानो टाइम पिरियड र त्यो अनलाइनको टाइम पिरियड आउनलाई चाहिँ ठुलो समय लाग्यो। तर यो त्यो अनलाइनको टाइम पिरियडबाट अहिले एआईमा पुग्नलाई चाहिँ त्यसको लाइफ स्पान चाहिँ एकदम कम समयमा त्यो चेन्ज भयो नि त होइन।
भोलि के हुन्छ भनेर थाहा नै छैन।
होइन, त्यो भएर चाहिँ कस्तो भइदियो भने अब किताब पनि तपाईँको चाहिँ जस्तो इ बुकमा होला, अडियो बुकमा होला, अथवा मानिसहरूलाई दैनिक रूपमा पनि आफ्नो अरू कर्म गर्दाखेरि पनि इजिली एक्सेसिबल, जस्तो कोही व्यक्ति ड्राइभिङ गरिरहेछ भने गाडीमा सुन्न मिल्ने होला, अथवा चाहिँ विदेशमा बसेर कुनै ठाउँमा चाहिँ कामको लागि जानु भएको छ भने त्यो काम गर्दै पनि मल्टिटास्किङमा अलिकति फोकस भयो भने चाहिँ मानिसहरूलाई चाहिँ अलिकति सहज बनाइदिनु भयो नि त। किनभने त त्यो किताब मात्र पढेर बस्नलाई पनि मान्छेले फेरि अब समय केमा खर्चिने भन्ने भइसक्यो, यति फास्ट ग्रोइङ मानिसहरूलाई अहिले त भनौँ न एकदम भागदौडमा छ नि त, जीवनमा हिँडिरहेछन्।
भइसक्यो।
त्यो भएको हिसाबले अलिकति चुनौती त छ नै पक्कै पनि होइन। यसले गर्दाखेरि अलिकति यो पढ्ने संस्कृतिमा चाहिँ अलिकति मानिसहरूलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ त्यो अब्सट्याकलहरू क्रिएट चाहिँ गरिरहेको छ होइन, यो सामाजिक सञ्जालले होस्।
त्यो आफूले पनि त्यही खालको बिजनेस चाहिँ प्रमोट गर्नु पर्यो।
हजुर, त्यो पनि गर्नु पर्यो। अर्को चाहिँ अब अलिकति पढ्ने कल्चरलाई चाहिँ चाहे त्यो इबुकमा होस्, अडियो बुकमा होस्, अथवा अहिले आइरहेको जति पनि एआईको चाहिँ टुल्सहरू छ त्यसबाट पनि मान्छेले अध्ययन गर्न सक्छ होइन।
जस्तो हामी अलिकति चेक एन्ड ब्यालेन्समा हिँडिरहेका छौँ होइन। जस्तो हामीले हिजो गीती कथा, गीती यात्रा रेडियोमा सुन्यौँ अनि पढ्यौँ, अनि त्यो पढ्दै एउटा सामान्य टिभीमा ब्ल्याक एन्ड व्हाइट टिभीदेखि रङ्गिन टिभी हुँदै अहिले मोबाइलको जमानामा आयौँ।
हो नि,
तपाईँ पनि यसको भागीदारी, त्यो अनुभव, नेपालमा धेरै राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनको प्रत्यक्षदर्शी, अब हामीभन्दा पनि तपाईँ धेरै पुस्तक राइटरसँग प्रत्यक्ष बसेर गफ गर्ने, उनैको किताब सेल गर्ने, त्यसलाई बिजनेसमा आफ्नो बिजनेस बनाइराख्नु भएको छ।
हजुर हजुर।
यो गतिलाई हेर्दाखेरि अबको दुनियाँ, अब हाम्रो किताबको दुनियाँ कहाँबाट कहाँ जाँदैछ र हामीले कहाँबाट यसलाई ब्यालेन्स गरेर डोर्याउनुपर्छ?
अब यो के भन्छ, खासमा यो किताब पढ्ने संस्कृति अथवा बानी भनौँ होइन, यो चाहिँ कस्तो रहेछ भने यो लगानी चाहिँ किताबमा अथवा चाहिँ यो जुन क्षेत्रमा हामीले लगानी गर्छौँ यो चाहिँ त्यो जस्तो धान रोपेर चाहिँ तपाईँको चाहिँ 6 महिनामा अथवा 9 महिनामा बाली भित्र आउँछ नि होइन, त्यो भनेको सर्ट टाइममै आउँछ नि त्यसको रिजल्ट, त्यो जति इनपुट दियो आउटपुट आइहाल्छ होइन।
भित्र छन् 2-3 महिनामै देखिन्छ।
तर यो किताबमा अथवा यस्तो कुराको लगानी भनेको चाहिँ यो चाहिँ 25 वर्ष, 50 वर्ष अथवा सयौँ वर्षमा चाहिँ त्यो समाज कसरी सुसंस्कृत बनिरहेछ अथवा कुन तरिकाले हिँडिरहेको छ, त्यहाँको पपुलेसनहरू त्यो त्यसमा सोचेतको अवस्था कस्तो ल्याइरहेको छ भन्ने कुरा चाहिँ यो पठन संस्कृतिले निर्माण गर्छ क्या त्यो समाजलाई चाहिँ होइन।
भनेको त्यो बेला बेला पुरानो किताब खोज्ने मान्छे पनि तपाईँको मार्केटमा छिर्छ, जो चाहिँ तपाईँले कल्पना नगरेको किताबहरू पनि हुन्छ, खोज्दै आउँछ।
एकदम एकदम एकदमै मजाले मजाले हो।
त्यो चाहिँ हामीले म्यानेज गर्नुपर्छ।
हजुर
अब जोडौँ, हाम्रो देशको त ग्राहक छँदैछन्, हाम्रो रिडर, विदेशतिरको रिडर कति छन्?
हजुर हजुर। तुलनात्मक हिसाबले त अब जस्तो अब नेपालमै व्यापार गरेको हिसाबले चाहिँ अब नेपालमै धेरै व्यापार हुने भयो होइन, तर सँगसँगै नेपालभन्दा बाहिर बस्नुभएको जति पनि नेपालीहरू हुनुहुन्छ अथवा नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू भएको ठाउँमा चाहिँ जस्तो हाम्रो अहिले धेरैभन्दा धेरै किताब जाने भनेको चाहिँ जस्तो अमेरिकामा जान्छ होइन, त्यस पछाडि युकेमा जान्छ, हजुरको के भन्छ जापानमा जान्छ, अस्ट्रेलियामा जान्छ, अनि त्यो सँगसँगै दुबई, कतार, मलेसिया यो एरियामा जान्छ नि त, जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा जान्छ। भनेको व्यापारको हिसाबले चाहिँ अब राम्रो छ छन चाहिँ, तर अलिकति के छ भने अब त्यहाँ बस्ने व्यक्तिलाई पनि अब फिजिकल किताब यहाँबाट पठाउने भन्दा पनि अब त्यहीँ बसेर उहाँहरूले चाहिँ अघि मैले भने जस्तो मल्टिटास्किङमा चाहिँ सहयोग पनि हुने र उसले चाहिँ हरेक बखतमा आफूलाई इजिनेस हुने बेलामा चाहिँ उसले एक्सेसिबल हुने खालको चाहिँ हामीले प्रडक्ट के बनाएर दिनु पऱ्यो। त्यसको लागि चाहिँ त्यही अडियो बुक र इबुक नै अलिकति प्राथमिकता।
बेस्ट हुन्छ भनौँ।
हजुर हजुर
युवा हुनुहुन्छ, प्राय युवा यो किताबमा कमै मात्रै स्टलमा देखिन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ यही पेसालाई एकदम फोकस गरेर धेरैवटा सञ्चार माध्यममा अन्तर्वार्ता पनि दिनुभयो। एक्जिस्टले सर्ट भन्दा यो पेसामा कतिको धेरै छ, कति सम्भावना छ
होइन, मैले पहिला नै भन्ने गर्छु सम्भावना छ, तर हामी कस्तो उसमा छौँ भने मैले अघि भने जस्तो तपाईँ कति कुरामा खुसी हुने र कति समयसम्म तपाईँ लागि परी त्यो कन्टिन्युस, किनभने त एकै दिनमा त त्यो फल प्राप्ति पनि नहोला अथवा फलको लागि मात्र हिँडेको नि त होइन नि त मान्छे त, त्यो त अटोमेटिकली बिस्तारै बिस्तारै तपाईँको कर्मको त फल त बिस्तारै मिल्दै जान्छ होइन। तर कस्तो छ भने म एकदम यसमा चाहिँ के छ भने म सेटिस्फाइड छु कि आफ्नो हिसाबले, र हामीसँग बस्नुभएको टिम जो पनि काम गरिरहनु भएको छ, हामी एटलिस्ट हाम्रो जीवनयापन गर्नको लागि चाहिँ हामीले राम्रोसँग सकिरहेछौँ नि त होइन यसमा होइन।
भनेको सहज भइरहेछ।
सहज अब अलिकति हुन्छ नि, अब जस्तो थोरै बहुत पोलिसी लेभलमा चाहिँ सर्टेन कुराहरू हुन्छ नि, अब अलिकति बिजनेस गर्नलाई इजिनेस हुने होइन, यस्ता यस्ता कुराहरू अझै थप्दै गयो भने इन्फ्रास्ट्रक्चर
हामीलाई त्यो कानुनी समस्या चाहिँ छ कि छैन?
यो विदेश किताब पठाउन अथवा यो अनलाइनबाट किताब बेच्न
त्यस्तो धेरै त छैन, किनभने अहिले त गभर्मेन्टले पनि हुन्छ नि एक किसिमले चाहिँ इन्टरनेट टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ बाहिर केही काम गरिरहेको छ भने उनीहरूलाई कति रिल्याक्सेसनहरू पनि दिइरहेछ होइन। त्यो भएको हिसाबले बिस्तारै बिस्तारै तपाईँको चाहिँ राम्रो, म चाहिँ फेरि एकदमै अप्टिमिस्टिक मान्छे होइन, त्यही भएर चाहिँ सबै कुराहरू बिस्तारै बिस्तारै सुस्त सुस्त तरिकाले सबै चेन्ज पनि हुन्छ र राम्रो पनि हुन्छ भन्ने लाग्छ। तर त्यो भन्दै जाँदाखेरि चाहिँ अब समस्याहरू भइरहेका कुराहरूलाई चाहिँ अब त्यसलाई समस्या नठानेर चुनौतीका रूपमा लिएर त्यसलाई आत्मसात गऱ्यो भने चाहिँ गर्न सकिन्छ भन्ने हो।
जस्तो विश्व साँगुरो कुनामा आएर थुप्रे जस्तो भयो नि अहिले अनलाइनले गर्दा होइन, तपाईँ हामीलाई अनौठो लाग्छ। हामी गेस्ट पेपर किन्न एक दिन हिँडेर जानुपर्ने, त्यो कथा पढे जस्तो हुन्थ्यो, हामीले आफूले पनि नोट सारेर बनाउन कति दिन लाग्थ्यो।
अनि
विश्वको परिवर्तनलाई किताबसँग जोडेर तपाईँलाई म इन्टरभ्यू लिन आउँदै गर्दा यो अन्तर्वार्ताको लागि आउँदा भारत र चिनको र जापान अमेरिकाको एउटा किताबहरूको सिनारियो कस्तो रहेछ, अहिले कस्तो कम्युनिटीमा चल्दैछ भनेर, त्यहाँ ई-पे भनेको मलाई कति घन्टा पढ्न मन लाग्छ त्यति घन्टा पैसा तिर्ने अनि तपाईँको अनलाइनभित्र सिस्टमभित्र छिरेर पढ्ने, त्यो तपाईँले हेरिराख्नु भएको होला। हामीमा त्यो खालको ग्राहक अहिले पनि कमै छन् होला होइन, कमै छन्।
अलिक कमै छ अलिक त्यसमा।
विश्वलाई तुलना गरेर हेर्दा अब हाम्रो छपाई माध्यममा प्रश्न उठ्दै गर्दाखेरि तपाईँको विचारमा यो किताबहरूलाई संरचना र बचाउन, यसलाई सुरक्षित गर्न के गर्नुपर्छ?
अब मैले अब धेरै एकदमै जतिवटा त्यो त जतिवटा देशमा मैले गएर कार्यक्रम गर्ने अवसर प्राप्त गरेँ अथवा त्यहाँ देख्न पाएँ, त्यहाँ रिडिङ कल्चरहरूदेखि लिएर त्यहाँ सबै ठुल्ठुला लाइब्रेरीहरू, त्यो पुरानो पुरानो हुन्छ नि तपाईँको सयौँ सयौँ वर्ष पुरानो चाहिँ लाइब्रेरीहरूलाई पनि कसरी उनीहरूले राखिरहेछ होइन, संरक्षण गरेर होइन, किन त्यसले त इतिहासलाई त तपाईँले चाहिँ पुस्तान्तरण गर्न सक्नु पऱ्यो नि त, एकपछि अर्को रूपमा चाहिँ मान्छेलाई बुझाउन सक्नु पऱ्यो होइन।
विश्वको प्रविधिसँगै जोडेर भन्दिनँ, तपाईँ त्यसमा अनियर पनि हुनुहुन्छ। जति प्रविधि चेन्ज भए पनि
जति चेन्ज भनेको त्यो माध्यम चेन्ज हुनसक्छ होइन, हुन्छ नि। जस्तो अब हामीले पढ्ने भनौँ न, अघि हामीले गेस्ट पेपर कुराहरू त्यो किन्न जाने पनि बाटो चाहिँ अलिकति सजिलो भयो होला अहिले, हिँड्ने बाटो पनि, किन्ने पसलहरू पनि सहज भइदियो होला नि त होइन।
अहिले सहज भइदियो,
माध्यम चाहिँ फरक भयो, तर पढ्ने त खासमा त त्यही नै कन्टेन्टहरू हो नि त होइन एक किसिमले।
त्यही नै
अब हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि लिएर जानको लागि चाहिँ कन्टेन्ट वाइज पनि हाम्रो यस्तो मौलिक कन्टेन्टहरू छ, त्यसलाई पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बाहिर कुन लेभलमा लिएर जाने। अब जस्तो हामी चाहिँ के गर्छौँ भने प्रोडक्सन गर्छौँ अनि रिलिज गरिदिन्छौँ, छोडिदिन्छौँ क्या।
छोडिदिन्छ।
त्योभन्दा पनि हरेक प्रोडक्टलाई, हरेक एउटा किताबलाई चाहिँ एउटा प्रोडक्टको रूपमा, जसरी एउटा कुनै मल्टिनेसनल कम्पनीले एउटा मात्र प्रोडक्ट आउँदाखेरि चाहिँ उसले चाहिँ कति राम्रो क्रिएटिभली त्यसलाई different content creator, story teller, एडभर्टिजमेन्टदेखि लिएर धेरै माध्यमबाट प्रयोग गरेर उसले चाहिँ त्यो प्रडक्टलाई घर घरसम्म पुर्याउने काम गर्छ नि त होइन। हामी चाहिँ त्यो प्रडक्टलाई चाहिँ प्रोडक्सन भइसके पछाडि र बेच्ने बेलासम्मको त्यो जुन ग्याप छ नि होइन, त्यसमा चाहिँ अलिकति काम गर्नु पनि मैले जरुरी देखेको छु।
त्यो चाहिँ अलिक समस्या छ भनेको हाम्रो एडभर्टाइज र एडमा अलिकति समस्या छ
समस्या हुँदैन, हाम्रो अलिकति हाम्रो लगानी पनि नभएर हो, किनभने त्यो लगानी अनुपातको चाहिँ तपाईँको चाहिँ भोलि रिटर्न पनि आउनु पऱ्यो नि त होइन।
लगानी। हामीसँग राइटर चाहिँ छन्,
राइटरहरू त एकदमै हामी हेर्नु न, अब 101 राइटरहरू हुनुहुन्छ यहाँनिर होइन। हामी एकदमै एकदमै काम गरिरहेको छु।
तपाईँले काम पनि गरिराख्नु भएको छ।
यहाँको राइटरहरूको लेखन पनि हेर्नु न, यस्तो ब्युटिफुल छ होइन, यस्तो मजाले लेख्नुहुन्छ होइन।
अब एउटा अघि भने क्या, तपाईँले भनेकै कुरा हामीले क्लिक गर्नु पर्यो दिमागमा, च्याट्ट क्लिक गर्ने कुरा अलिक समस्या छ। यो क्लिक गर्नलाई हाम्रो राइटरहरूमा पनि भनेको एउटा शैली चाहिँ त्यही शैलीमा 5वटा 6वटा किताब निकालिरहेको छन्, त्यो मान्छेले अलिक रुचाउँदैनन्। अब त्यो प्रकाशकले पनि अलिकति प्रायोरिटी त्यसैमा दिइरहेको हुन्छ। त्यो शैली चेन्ज गर्न सुझाव दिनुहुन्छ कि हुन्न?
होइन, म चाहिँ कसैको पनि क्रिएटिभिटीलाई चाहिँ फेरि मैले त फेरि जज गर्न मिलेन होइन।
मिलेन।
तर एउटा चाहिँ के हुँदो रहेछ भने जस्तो भारतमै हेर्ने हो भने कुनै पनि एउटा किताब आउँदाखेरि, इभन इक्जाम्पल हो चेतन भगतको किताब होला अथवा अरू कुनै त्यहाँको अब धेरै अधिकांश बिक्री हुने किताबहरूको राइटरहरू हेरौँ भने उहाँहरूले अहिले पनि तपाईँको चाहिँ रेडियोहरूमा चाहिँ क्याम्पेनिङ गर्नुहुन्छ क्या, किनभने त्यहाँ त तपाईँको चाहिँ गाडीमा हिँड्ने मान्छेले अहिले पनि रेडियो सुनिरहेको छ नि त, अनि त्यो रेडियोको माध्यमबाट किताबको विज्ञापन पनि भइरहेछ नि त।
रेडियो सुन्छ,
डिफ्रेन्ट बुकको स्टलहरूमा अथवा बुक सपहरूमा गएर चाहिँ राइटर आफैले चाहिँ इन्टरेक्सनहरू गराउने, अनि डिफ्रेन्ट क्लबहरू हुन्छ नि, अब रिडिङ क्लबहरू, तिनीहरूसँग गएर चाहिँ कुराकानी गर्ने, अब भनौँ एक किसिमले चाहिँ सञ्चार माध्यमबाट कसरी चाहिँ प्रवाह गर्ने होइन, त्यो कुराहरूमा चाहिँ उहाँहरू चाहिँ पुरै 1 2 3 4 त्यो लाइन बाई उनीहरूको चाहिँ प्लानिङ हुन्छ क्या होइन, कसरी जाने भन्ने।
रिडिङ क्लब
त्यो पब्लिसरको पनि हुन्छ, राइटरको पनि हुन्छ, सँगसँगै उसलाई काम गरिरहेको एडिटरको पनि हुन्छ, त्यो एकदम त्यो टिम बनेर एकदम काम गरेको हुन्छ कि त्यसमा चाहिँ।
हुन्छ।
यहाँ चाहिँ अलिकति हामीले चाहिँ त्यही भने नि, अब त्यसमा पनि लगानी, समय लगानी भनेको अब मात्र फाइनेन्सियल मात्र नभएर त्यसमा अब क्रिएटिभिटीको कुराहरू होला, समयको कुराहरू होला होइन। जस्तो एउटा बुक टुर गर्दाखेरि चाहिँ एटलिस्ट 7वटा प्रदेशको 7वटा ठाउँमा बुक टुर गर्न सक्यो भने त्यसले त त्यो किताबको बिक्री मात्र गरिरहेको छैन कि अन्य आउने राइटरहरूको किताबलाई पनि त्यसले चाहिँ तपाईँको चाहिँ बाटो बनाइदिइरहेको छ नि त होइन।
बाटो पढ्ने बाटो भन।
हजुर।
जस्तो महावीर पुनले माइकमा आफ्नो उत्पादन, आफ्नो किताब चाहिँ गाउँ गाउँ गएर बेचे, अहिले शिक्षा मन्त्री, अब उनीबाट पनि सिक्नु पर्यो। मैले तपाईँको एउटा भर्खरै मात्रै तपाईँसँग हिजो कुरा गर्ने भनेपछि बेलायतमा चाहिँ कलेज अगाडि एउटा राइटरले कुनै टिभी टेलिभिजन भन्दा पनि हरेक कलेज स्कुलमा गएर एउटा किताब बेचेर, मैले नाम चाहिँ बिर्सेँ, मेरो किताब किनिदिनु होला, पढिदिनु होला, त्यो बेलायतको हिस्ट्रीसँग जोडिएको थियो। हाम्रो राइटरहरू त्यो गर्न डराउँछन्, त्यो विज्ञापन त्यसरी गएर गर्न डराउँछन्,
अब मैले भने अब त्यसमा अब डराउने अथवा उ गर्ने भन्दा पनि आफू मलाई चाहिँ म त आफै पनि डेलिभरी गर्नलाई पनि म अहिले पनि हिँड्छु।
होइन भने त्यो हिचकिचाउँछन्।
मलाई त्यो कुराहरूमा चाहिँ के पनि लाग्छ, किनभने म त एक्चुअल पाठकसँग मैले इन्टरेक्सन गर्न पाउँछु नि त मैले डेलिभरी गर्न जाँदाखेरि त होइन।
इन्टरेक्सन
अनि जस्तो त्यो पुऱ्याउने कुराहरूमा पनि राइटरहरूको पनि अब सबैको आफ्नो माध्यम हुन्छ क्या, किनभने त्यहाँ पब्लिसर जोडिएको हुन्छ होइन, अझ बाहिरतिर त एजेन्सी पनि हुन्छ फेरि त्यो बिचमा होइन, बुझ्नु त्यो आफ्नो भूमिका निर्वाह गर्ने हो नि त उहाँहरूले।
माध्यम एजेन्सी
अब यहाँ चाहिँ अब एउटा कुनै पनि व्यक्तिले गरेकै काम जस्तै अर्कोले ठ्याक्कै गर्दाखेरि त्यही रिजल्ट आउँछ भन्ने पनि छैन।
छैन,
तर मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो नेपालमा चाहिँ जुन पठन संस्कृतिको अथवा जुन अध्ययन शैलीहरू परिवर्तन हुँदै गइरहेका छन् होइन, यो समयअनुसार परिवर्तन भएन भने हामी एज अ प्रकाशक अथवा डिस्ट्रिब्युटर पनि हामीलाई अरू कसैले रिप्लेस गरिदिन्छ जसले परिवर्तन बुझेको हुन्छ, राइटरलाई पनि रिप्लेस अर्कोले गरिदिन्छ, प्रेसलाई पनि त्यो खोज त्यो डिमान्ड अनुसारले आफूले त्यो सप्लाई गर्न सकेन भने चाहिँ अब तपाईँको ठाउँमा अरू कसैले चाहिँ भोलि काम गर्छ।
खोजेको छ गर्छ, त्यो जो खोजिरहेको छ। होइन। यस्तो चिनको राइटरहरू चाहिँ आफू किताब लेखिसकेर तपाईँले प्रकाशन पब्लिस गरे पनि उनीहरू एड गर्न आफू नै जान्छन्, राइटर म हुँ, फल्नु ठाउँमा पाउँछ फल्नु भनेर। त्यो हाम्रो राइटरहरूमा चाहिँ त्यो देखिँदैन।
हजुर।
भनेको उहाँहरू किताब लेखिदिनुहुन्छ, प्रकाशकलाई दिनुहुन्छ, प्रकाशकले जेसुकै बिक्यो भने आफ्नो फाइदा, बिकेन भने त्यसमा बिचको अरू सोसल पार्टहरू छोडिदिनु। अब हामीलाई त्यो खालको समस्या हुँदा अलिकति प्रकाशक घाटामा पनि गइरहेछन् नि, त्यो पाटोबाट हेर्दा चाहिँ कता कता यो व्यवसाय डामाडोल हुन्छ भनेर कसैको किताब निकाल्दाखेरि म डुब्छु कि भन्ने हुन्छ कि हुँदैन?
अनि अभियसली हो, जस्तो अब कुनै पनि तपाईँ किताबमा मात्र होइन, कुनै पनि प्रडक्टमा अथवा कुनै पनि कुरामा तपाईँ लगानी लगाउनु भएको छ भने तपाईँको त्यो लगानी त सुरक्षित त हुनु पऱ्यो नि त, ताकि अर्को कुनै फेरि प्रोडक्सन गर्नको लागि चाहिँ त्यो लगानीकर्ता पनि चाहिँ इच्छुक हुन्छ अथवा गर्न सक्छ होइन। त्यो भएको हिसाबले चाहिँ अलिकति अब लगानीलाई नै एउटा मात्र नजिर बनाएर चाहिँ किताब प्रकाशन गर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन।
हुँदैन।
त्यसमा डिफ्रेन्ट कुरा हुन्छ, कन्टेन्ट कस्तो छ होइन, किनभने कुनै किताब 20,000 बिक्री हुन्छ, कुनै किताब 1,000 बिक्री होला, तर त्यो 1,000 किताब बिक्री हुनेको कन्टेन्ट फेरि 20,000 बिक्ने किताबभन्दा फरक पनि हुनसक्छ। जुन चाहिँ चाहिरहेको जस्तो अनुसन्धानका किताबहरू होलान्, ऐतिहासिक किताबहरू होलान्, तिनका बिक्री चाहिँ तुलनात्मक हिसाबले चाहिँ अहिलेको समयमा आएको किताबभन्दा कम बिक्री होला, तर त्यसको अस्तित्व, त्यसको महत्त्व त फेरि कालान्तरमा त एकदमै ठुलो छ नि त त्यसको होइन। त्यो भन्दै गर्दाखेरि फेरि यो अहिले आइरहेको किताबहरूको चाहिँ अस्तित्व छैन भन्न खोजेको चाहिँ होइन।
अनि त्यो हामीले त्यो पार्टबाट कुरा गरेको भनेको परिवर्तनको पार्टबाट।
हजुर।
जस्तो तपाईँ त देश विदेश पनि घुम्नुहुन्छ, यो पेसासँग सन्तुष्टि, परिवार पनि सन्तुष्टि हुनुहुन्छ,
अब सन्तुष्टि हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने अब मैले अब त्यति फाइनेन्सियली धेरै कुराहरू चाहिँ हुन्छ नि एक किसिमले चाहिँ परिवारलाई गर्न नसकेको होला होइन, अथवा हुन्छ नि जुन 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 ड्रिम हुन्छ नि एउटा परिवारमा चाहिँ हुन्छ नि ल यस्तो भइदियोस् होइन, त्यो कम्पेरिजनको सोसाइटी हुन्छ होइन, त्यसमा होला उहाँहरूलाई।
टाइम नहोला,
तर सन्तुष्टि नभएको भए उहाँहरू पनि सायद म यहाँसम्म काम गर्न सक्ने अवस्था पनि हुँदैन थियो होला।
क्वेसन उठ्थ्यो छोडौँ पेसा भनेर।
मलाई यो यसमा चाहिँ कहिले पनि लागेन कि मलाई होइन, बेला बेलामा एक्लै हुँदाखेरि चाहिँ लाग्थ्यो होइन, बेलुका सुत्ने बेलामा अथवा एक्लै बस्ने बेलामा चाहिँ एकदमै गाह्रो हुने जस्तो कहिलेकाहीँ हुन्छ नि, ओहो ल मैले चाहिँ अझै गर्न सक्दिनँ कि के भइरहेछ भन्ने जस्तो चाहिँ बेला बेलामा त्यो ब्याक अफ the mind चाहिँ कहिलेकाहीँ आउँथ्यो, किनभने त्यो झकझकाउँछ नि त त्यो सपनाहरूले होइन। तर मैले त्यो फेरि बिहान हुने बित्तिकै फेरि मेरो त्यो माइन्ड मेकअप अर्को गरेर होइन I should start from zero भनेर फेरि अगाडि बढ्थेँ।
तपाईँ हाम्रो उमेरको मान्छेको लहरै थियो बाहिर जाने होइन, जतिखेर यार अहिले पनि जाँदा तपाईँ हाम्रो उमेरको मान्छे एयरपोर्टमा प्रशस्त भेटिन्छ, अन्डर 14 40 जस्तो।
हजुर।
त्यो विदेश जान चाहिँ तपाईँलाई कतै मनमा लाग्यो कि लागेन?
मलाई चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ जस्तो विदेश जाने, जस्तो यो किताब जात्राको उसबाट मैले अवसर पाएँ होइन,
त्यो त बेग्लै भयो, अरू पार्टले त छोडेर बिजनेस।
नै मैले भन्नु खोजेको जस्तो पाएँ, तर मलाई कहिले पनि हुन्छ नि म जाम जाम अथवा वहीँ बसेर सेटल हौँ भन्ने मलाई कहिले पनि लागेन क्या। त्यही भएर चाहिँ मेरो के छ भने मेरो साथीहरू कोही पनि हुनुहुन्न कि खासमा भनेको। अब त्यो भन्दै जाँदाखेरि अहिले भइरहेको साथीहरूले फेरि नराम्रो मान्नु होला होइन।
गुनासो होला
मैले भन्न खोजेको जुन एकदमै त्यो हुन्छ नि, ए त कहाँ छस् होइन, यहाँ आइज न भन्ने अथवा चाहिँ हुन्छ नि त्यस्तो साथीहरू छैन कि मेरो, किनभने अधिकांश साथीहरू सबैजना चाहिँ बाहिरै हुनुहुन्छ होइन है।
विदेश, त्यो तपाईँ हामीको समस्या, सेम समस्या त्यही हो।
अनि त्यो भएपछि चाहिँ अलिकति हुन्छ नि, ओहो ल अब काम त गरिरहेको छु होइन, एउटा कोही न कोही हुन्छ नि तपाईँलाई एकदमै केही नगरे पनि तपाईँको चाहिँ फोन गरेर चाहिँ ओहो ल मलाई यस्तो गाह्रो भएको छ एकछिन बसेर चिया खाऊँ न भन्ने साथीहरू पनि हुँदैन कि। अनि त्यो बेलामा चाहिँ ओ मैले केही कुरा मिस गरेको छु कि भन्ने जस्तो लाग्छ।
त्यो त्यहाँ नगएर गलत गरेछु कि भन्ने। अब किताब प्रकाशक युवा धेरै मान्छेले चिन्छन् पनि, नेपालको राजनीतिकलाई नजिकबाट कतिको निहालेर हेर्नुहुन्छ?
हजुर, अब म खासै पोलिटिकल इन्साइट भएको मान्छे चाहिँ होइन, अथवा मानिसलाई चाहिँ जस्तो रुचि नै नहुने भन्ने हुँदैन। जस्तो म हेर्छु, न्युजहरू पढ्छु, समीक्षाहरू पनि हेर्छु, भनेको इन्टरभ्यूहरू पनि हेर्छु होइन। तर किनभने अल्टिमेटली तपाईँलाई भनेको राज्य सञ्चालन कसरी भइरहेको छ भन्ने कुराले कहीँ न कहीँ हरेक व्यक्तिलाई त त्यसले त प्रभाव पारिरहेको हुन्छ नि त होइन।
आवश्यकै पर्छ, आवश्यक पर्छ।
त्यो चाहिँ देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु, तर मलाई त्यति धेरै हुन्छ नि।
इन्ट्रेस्ट चाहिँ छैन होइन, त्यो पार्टीसँग जोडेको होइन, एउटा तपाईँ त डे टु डे हरेक मान्छेको दैनिकीसँग जोड्नु भएको छ। एउटा गाँस बास कपास जस्तै किताब पनि आवश्यक हो। हरेकका घरका टेबलमा किताब नभएको मान्छे हुँदैन, एजुकेटेड होस् अनएजुकेटेड होस्। तपाईँ हामीले पढेका हाम्रा घरमै जाने भने पनि पढ्दै नपढे पनि किताब त राखेको हुन्छ। जस्तो मसँग 100वटा जति किताब ल्याएर राखेको छ, फाल्न पनि माया लाग्छ, पढ्न भ्याएको बेला। यो हिसाबले पनि बोलेको। हामीलाई राजनीतिक बुझ्न जरुरी के छ भने हामीले खोजेको परिवर्तन र हामीले जुन देशलाई हाम्रो पुस्ताले खोजिराखेको छ त्यो अनुसार चलेको छ कि छैन राजनीतिक भनेर बुझ्नुपर्ने रहेछ। म पनि तपाईँ जस्तो इन्ट्रेस्ट नभएको अहिले यो हिसाबले हेर्दा अहिलेको राजनीतिक र आगामी राजनीति कस्तो हुनुपर्छ र हाम्रै देशमा तपाईँ जस्तो, म जस्तो, हामी जस्तो सेकेन्डरी पुस्ता अब आउने जेनेरेसनहरू देशमै बस्न सक्ने वातावरणको लागि चाहिँ कस्तो खालको पोलिटिकल भए राम्रो हुन्थ्यो भन्ने कल्पना हुन्छ नि, यो खालको यस्तो भयो।
अब एकदमै मलाई आफूलाई यसो एक्लै बस्दाखेरि सोच्दाखेरि चाहिँ एटलिस्ट हुन्छ नि स्टेबल गभर्मेन्ट, ल मानौँ 5 वर्षको लागि इलेक्टेड कुनै गभर्मेन्ट छ भने उहाँहरूले नै राम्रो तरिकाले काम गर्ने होइन। जुन अहिले इन्टरनेट टेक्नोलोजीको जमाना छ अनि सानसानो त्यो तपाईँको चाहिँ हर्डल्सहरू छ होइन, डे टु डे लाइफमा मानिसहरूलाई हुन्छ नि, काममा होला अथवा चाहिँ तपाईँको चाहिँ कुनै पनि इनिसिएसनमा अगाडि बढ्दाखेरि जस्तो कम्पनी रेजिस्ट्रेसनको कुराहरू होला होइन, त्यस पछाडि धेरै कुराहरू, किन गभर्मेन्ट त प्रत्यक्ष रूपमा स्टेक होल्डर हो नि त खासमा।
प्रत्यक्ष स्टेक होल्डर।
हामीभन्दा पनि खासमा यो इनिसिएटिभ त एक किसिमले चाहिँ गभर्मेन्टले नै रेगुलेट गरेर चाहिँ हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउन सक्ने अवस्था वातावरण बनायो हो नि त होइन। त्यो भएको हिसाबले चाहिँ अलिकति स्टेबल राम्रो होइन किसिमको चाहिँ वातावरण भइदियो भने चाहिँ।
अब तपाईँलाई अलिकति फाइनेन्सतिर लगेँ, व्यवसाय गर्नुहुन्छ, ब्याङ्कहरूले अथवा तपाईँको आफ्नो यो पेसालाई कर्जा अथवा सहज गर्ने राज्यले केही सहयोग गरेको छ कि छैन?
हजुर होइन, अब यो स्टार्टअप लोनहरू अरू अरू कुराहरू पनि आइरहेछ, कति एप्लाई भइरहेछ भन्ने कुरा होइन। अब जस्तो के पनि हुँदो रहेछ, मैले पछि चाहिँ बुझेँ। सुरु सुरुमा चाहिँ मलाई पनि लाग्थ्यो होइन इनिसिएटिभ के गरिरहेछ मान्छेहरूले होइन। अब जस्तो म ब्याङ्कसँग जान्छु पैसा माग्न भने त्यो ब्याङ्कमा राखेको पैसा पनि त फेरि अल्टिमेटली तपाईँ हाम्रै हो नि त। त्यो ब्याङ्कमा राखेको पैसा सुरक्षित बनाउनको लागि उसले ऋण जहाँ लगानी गरिरहेछ त्यो लगानी गर्ने व्यक्तिबाट आउने वातावरण त उसले त फेरि त्यो केही न केही त खोज्छ नि त, डकुमेन्ट अथवा धरोटी होला अथवा केही न केही त चाहियो नि त त्यहाँनिर।
खोज्छ।
त्यो भएन भने फेरि तपाईँ हाम्रै पैसा फस्ने हो नि त। फेरि अल्टिमेटली घुमेर रोटेसनमा त फेरि आइसके पछाडि त हामी जस्तै सामान्य मानिसहरूकै जीवनयापनमा फरक पार्ने रहेछ।
अच्छा।
त्यो भएको हिसाबले चाहिँ अलिकति यो लोनहरूको कुराहरूमा पनि पछि मैले बुझेँ यो किन चाहिँ बिना धितो लोन दिँदैन होइन, यस्तो यस्तो भन्ने लाग्थ्यो सुरु सुरुमा चाहिँ आउँदाखेरि चाहिँ। पछि पछि चाहिँ आफूले व्यवहारिक रूपमा बुझ्दै गएँ होइन। यसरी चाहिँ अलिकति देशकै अर्थतन्त्रमा पनि असर पार्दो रहेछ कति भन्ने कुरा भयो। तर त्यो सँगसँगै फेरि नवप्रवर्तनशील जति पनि स्टार्टअपहरू छ तिनलाई चाहिँ फेरि गभर्मेन्टले गर्नुपर्ने हुन्छ नि, जुन त्यो सिड फन्डिङ होला अथवा हजुरको चाहिँ ट्याक्स रिल्याक्सेसनको कुराहरू होला, स्पेसल इकोनोमिक जोनमा चाहिँ खोलिएका उद्योग अथवा कुनै पनि इनिसिएटिभहरूलाई गभर्मेन्टले हेर्ने नजर अथवा गर्ने बिहेभियर, अब कति समयसम्म चाहिँ तपाईँलाई ट्याक्स फ्री गराउन सक्छ अथवा यस्तै सबै कुराहरूले चाहिँ अलिकति कन्ट्रिब्युटिङ फ्याक्टर गभर्मेन्टको तर्फबाट भयो भने चाहिँ अझै राम्रो हुन्छ र मानिसहरूलाई प्रोत्साहन पनि मिल्छ कि ओहो ल मलाई चाहिँ एटलिस्ट ल इक्जाम्पलको लागि 2 नम्बर प्रदेशको मध्य प्रदेशको एउटा कुनै ठाउँमा स्पेसल इकोनोमिक जोन बनाएको छ, त्यो जोनमा गएर मैले मानौँ स्टोर राखेँ भने मैले गभर्मेन्टले चाहिँ मलाई 3 वर्षसम्म चाहिँ ट्याक्स फ्री बनाइदिएको छ है, ताकि त्यो 3 वर्ष ट्याक्स फ्री बनाउने बेलामा चाहिँ उसले त्यो भनेको हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो कि सरले होइन, पैसा नजान्नु पनि त आउनु जस्तै हो नि त होइन। अनि त्यो उसको चाहिँ त्यहाँ ट्याक्स अलिकति भनौँ न त्यो किसिमले चाहिँ रिल्याक्सन उसले अरू क्रिएटिभली काम गर्न सक्ने भयो नि त।
यो पाटोबाट हेर्दा एकदम त्यो खालको अहिलेको कानुनी आवश्यक देखेको छ, त्यसलाई बनाउन दबाब पनि हुँदै होला, तर अब संयन्त्र अलिक लामो भएकाले सहज नहोला। किताबकै कुरा गरौँ, यो ठुला ठुला लाइब्रेरीहरू हुन्छन् नि, यो हामीलाई किताबको लागि जस्तो तपाईँले एउटा अघि 25 र 26 गते
हजुर हजुर, किताब जात्रा हजुर।
किताब जात्राको गर्दै हुनुहुन्छ, त्यस्तो गर्नको लागि जुन प्रदर्शन गर्नको लागि मान्छेलाई त्यहाँ आओ पढ यो किताब हेर भनेर एड गर्नको जस्तो त्यस्तो लागि हलहरू पनि आवश्यक छ। त्यो अभाव छ नि होइन यस क्षेत्रमा?
अभाव पनि छ। मेरो चाहिँ सिम्पल यसको थ्योरीमा चाहिँ के छ भने जुन अब यहाँ आउँछ फेरि हजुरले भने जस्तो राजनीतिक जति पनि चेन्जेसहरू आयो होइन, त्यस पछाडि हाम्रो प्रदेशको संरचनामा देश गइसके पछाडि त्यस पछाडि पालिकाहरू होइन स्थानीय निकायहरू पनि हुँदै गयो नि त। मेरो चाहिँ सानो एउटा झिनो कन्सेप्ट चाहिँ के हो भने हाम्रो अहिले जति पनि पालिकाहरू छन् नि होइन, त्यो हरेक पालिकामा चाहिँ एउटा एउटा लाइब्रेरी बनाउनलाई चाहिँ केही समस्या छैन क्या, बुझ्नु होइन होइन।
ठुलै होइन, त्यो तपाईँ गएर आफ्नो एड पनि गर्न पाउनुभयो, आफूले किताबको प्रदर्शन गर्न पनि पाउनुभयो नि त।
हजुर, त्यहाँ चाहिँ कस्तो भने मैले त सुरुमा मेरो एउटा अहिले यो किताब जात्रा सकेपछि म सबै पालिकाहरूमा चाहिँ यो माध्यमबाट पनि म भन्न चाहन्छु, कति मेयर साहबहरू अथवा स्थानीय त्यहाँ चाहिँ प्रतिनिधिहरूलाई पनि म भन्न के चाहन्छु भने तपाईँहरूले सुरुमा धेरै लगानी गर्न सकिँदैन भने तपाईँहरूको एटलिस्ट वडा कार्यालय छ नि, वडा कार्यालयको एउटा भित्ता मलाई दिनु पऱ्यो भन्छु कि म। एउटा भित्ताबाट सुरुवात गरौँ न भनेको हाम्रो जति पनि पालिकाहरू छ त्यो पालिकाको एउटा भित्ता दिनु पऱ्यो, त्यसमा बनाउने त्यसमा राख्ने किताब लाइब्रेरी कसरी बनाउने त्यो प्लानिङ हामी दिन्छौँ होइन। त्यस पछाडि त्यसलाई फेरि मान्छे आएर त्यस एक्टिभिटिजहरू कसरी गर्न सकिन्छ, त्यो फिजिकल किताब मात्र होइन कि अरू तपाईँको चाहिँ इबुकहरूलाई पनि कसरी राख्न सकिन्छ होइन, त्यो सिस्टम पनि हामीसँग छ लाइब्रेरी म्यानेजमेन्टको होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले दिनुभयो भने त्यो एउटा भित्ताबाट चारवटा भित्ता हुँदै जान्छ, चारबाट आठ हुँदै जान्छ, अनि एउटा ठुलो एउटा भवन पनि बन्ला होइन। भोलि मान्छेहरू त्यहाँ आउलान्, अथवा भवन पनि अहिलेको लागि चाहिँ कम्पलसरी नै भन्ने पनि होइन कि कति ठाउँमा चाहिँ, किनभने भर्चुअली पनि धेरै कुराहरू हामीले गर्न सक्छौँ नि त होइन। त्यो एउटा भित्ताको इनिसिएटिभमा चाहिँ उहाँहरूले चाहिँ भनौँ न कि इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ
होइन, तपाईँलाई त्यो खालको अवसर जुटाइदिनु पर्यो।
हजुर
त्यो अवसर जुटाइदिँदा तपाईँले त्यसलाई मान्छेलाई पढ्न आउने वातावरण बनाइदिनु।
हजुर एकदमै
त्यो पनि रहेछ भने मेरो बुवा रिटायर हुनुभयो, अहिले पनि कहीँ लाइब्रेरी हुँदै गएर 1-1.5 घन्टा किताब पढ्नुहुन्छ।
हजुर
तपाईँ हाम्रो रिटायर लाइफ पनि त्यो होला। त्यो बुढेसकालमा अथवा जो शिक्षित छन् उनीहरूलाई टाइम पास गर्नको लागि एउटा लाइब्रेरी पनि चाहिन्छ, त्यसले ज्ञान पनि दिन्छ।
हो नि हो नि।
यो सबै कुरा किताबसँग जोडिन्छ, प्रविधि पनि किताबसँगै जोडियो। पहिला त्यो प्रविधि बनाउनेले किताबमै लेखेरै प्रविधि बनाउँछ होला। अबको जेनेरेसनलाई हामीले पढ्न चाहिँ अब आउने युथ जेनेरेसन जो अनलाइनमा अल्मलिरहेछन्, जो इबुक खोजिरहेछन्, तिनीहरूलाई किताबै पढ्नको लागि चाहिँ के गर्दा उचित हुन्छ भन्ने लाग्छ क्या?
यो चाहिँ तपाईँको चाहिँ जब बालापनदेखिबाट चाहिँ आफ्नो भनौँ न अभिभावकहरूले चाहिँ बच्चाहरूलाई चाहिँ जस्तो हामीलाई त बच्चादेखिबाट पढ्यौँ नि त होइन, सानसानो हुन्छ नि तपाईँको चाहिँ मधुमालतीको कथादेखि लिएर यस्ता यस्ता कुराहरू हामी पढ्दै गयौँ।
किताब पढ्यो
त्यो चाइल्ड लिट्रेचर अथवा त्यो बच्चाहरूमा पढ्ने कल्चर विकास भयो भने चाहिँ अनि त्यसले कालान्तरमा चाहिँ तपाईँको चाहिँ यङ उमेरमा अथवा चाहिँ अझै उमेर पाएको हुँदासम्म पनि त्यो मान्छेमा चाहिँ पढ्ने कल्चर बसिरहेको हुन्छ क्या होइन।
त्यो बाल्यका
जस्तो एकैचोटि बिचैमा आएर तपाईँको चाहिँ गर्नलाई पनि सकिन्छ, नसकिने होइन, तर त्यो घरबाट जुन किसिमको चाहिँ उसले भोगाए अथवा चाहिँ सिकाइ उसले लिएर आएको हुन्छ नि, त्यसको चाहिँ त्यो लङ टर्ममा चाहिँ उसले चाहिँ त्यो एकदमै ठुलो इम्प्याक्ट पार्छ क्या पढ्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा, त्यो व्यवहारमा होला अथवा बोल्ने कुरामा पनि उसले अरू व्यक्तिसँग भेट्दाखेरिको शिष्टाचारको कुराहरूदेखि लिएर सबै कुराहरू त प्रायः युनिभर्सिटी हो नि त, घरको सुरुमा त आमा बुवाले सिकाउने कुराहरू।
त्यो किताब पढो भने त्यसलाई एउटा समाजमा सामाजिक मान्छेसँग घुलमिल गर्न पनि सहज बनाउँछ नि फोनले भन्दा।
हजुर,
अब तपाईँ हामी युवा पुस्ताको मान्छे, अलिकति देशको चिन्ता पनि गर्छौँ। नेपाल कस्तो भइदिएपछि हामीलाई पर्फेक्ट हुन्थ्यो जस्तो लाग्छ? तपाईँ एउटा राइटरसँग अनि बजारसँग अनि अर्थतन्त्रसँग विदेशसँग जोडिराख्नु भएको मान्छे, हरेक दिन डे टु डे नयाँ नयाँ कन्सेप्टहरू हेर्नुहुन्छ, हामीलाई हाम्रो देश कस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हामी कल्चरल्ली यति रिच छौँ होइन, हाम्रो हुन्छ नि भनौँ न एक किसिमले हाम्रो इन्फ्रास्ट्रक्चर वाइज पनि हामीलाई तकरिबन हामी अब एकदम राम्रो अवस्थामा छौँ नि त। अहिले त सबै ठाउँमा बाटोघाटोहरू पनि टेन्टेटिभ पुगेको छ, बिजुलीको त्यस्तै एक्सेसिबल छ, इन्टरनेटको एक्सेसिबिलिटी छ होइन।
पुगेको छ।
अब चाहिँ एक दुईवटा कुरा चाहिँ मलाई लाग्ने चाहिँ अब हाम्रो समाज चाहिँ जस्तो अघि मैले भने जस्तो 50 वर्ष पछाडि कुनै पनि अन्तर्राष्ट्रिय उसमा अथवा चाहिँ नेपाल के हो भनेर हाम्रो मौलिकता के भन्ने कुराहरूलाई चाहिँ जगेर्ना गर्न सक्यो भने अब त्यसमा ठ्याक्कै यही हुनुपर्छ भन्ने त्यो सञ्जीवनी बुटी जस्तो पनि मसँग त्यस्तो छैन। तर मलाई यसो सोच्दाखेरि चाहिँ हाम्रो कल्चरली यति रिच भएको ठाउँमा होइन हामीले चाहिँ अलिकति त्यो नेपाललाई प्रतिनिधित्व हुने खालको चाहिँ केही कुराहरू हामीले गर्न सक्यो भने एउटा राम्रो। अर्को चाहिँ जस्तो टुरिज्म रिलेटेड कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति हामीलाई त अहिले मलाई अहिले के कुराको चिन्ता लाग्छ भने अब हामी यति धेरै नेचुरल रिसोर्सेस चाहिँ तपाईँको चाहिँ डिट्रेट हुँदै गएको छ कि होइन, यति मात्र बाँकी भयो भने हुन्थ्यो अब भन्ने जस्तो भइसक्यो क्या हुन्छ नि। त्यो जुन पहिला थियो नि, अहिले हेर्नु तराईतिर जाँदाखेरि तपाईँको त्यो चारकोसे झाडी भनेर हामी त्यत्रो पर्थ्यो, अहिले झाडी छैन, तपाईँको चाहिँ यताबाट उता परसम्म देखिन्छ होइन भनेपछि होइन, बुझ्नु होइन।
त्यो छैन, किताबमा चाहिँ पढिरहेछौँ।
त्यो भएर चाहिँ अलिकति अनि इन्टरनेट टेक्नोलोजीमा जो जति पनि युवाहरूले काम गरिरहनु भएको छ, यत्रो आउटसोर्सिङको काम यस्तो राम्रो ब्रिलियन्ट तपाईँको चाहिँ युके, अस्ट्रेलिया, अमेरिका, त्यस पछाडि हजुरको इन्डियाबाट तपाईँको चाहिँ यति धेरै कामहरूको डिमान्डहरू छ होइन, यो आइटीको कामहरू। त्यसलाई पनि कसरी चाहिँ जस्तो इन्टरनेसनल गभर्मेन्टले त गर्न सक्छ नि त, कन्क्लेभ गरेर चाहिँ त्यहाँको स्टेक होल्डरहरूलाई ल्याउने, जस्तो यहाँको ह्युमन रिसोर्सेसहरू चाहिँ एक्सपर्ट पनि छ र कम्पेरिटिभली राउन्ड the year काम गर्ने क्लाइमेट पनि छ नि त हाम्रो त। फेरि हाम्रोमा एक्सेसिभ जस्तो यो भेगहरूमा चाहिँ एक्सेसिभ तपाईँको चाहिँ चिसोले चाहिँ कामै गर्न नसक्ने अथवा गर्मीले भन्ने पनि छैन। र अर्को चाहिँ युवाहरूमा यति धेरै प्यासनेट लेभल छ कि होइन, उनीहरूलाई काम गर्नुको लागि उनीहरूलाई काम चाहिरहेछ नि त होइन। त्यो ल्याइदियो भने चाहिँ अलिकति इन्टरनेसनल कन्क्लेभहरू गराउने, त्यहाँको स्टेक होल्डरलाई ल्याएर चाहिँ गभर्मेन्टले हुन्छ नि ल है यहाँ चाहिँ नेपालमा चाहिँ आइटीको चाहिँ एउटा हब बनाउन सकिन्छ भन्ने हिसाबले त हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चर वाइज पनि धेरै कुराहरू गर्न पनि जरुरी छैन नि त होइन।
हामीलाई सहज पनि छ नि,
एक्ज्याक्टली त्यो भयो भने चाहिँ अलिकति हुन्छ नि। अनि हामीलाई त फेरि बाहिरै डायस्पोरामा हुनुभएको नेपालीहरू जसले यति ठुलो ठुलो बिजनेसहरू गरिरहनु भएको छ, उहाँहरूकै पनि तपाईँको चाहिँ कामहरू हामी आफैले गर्न सक्यौँ भने पनि त्यो एउटा ब्युटिफुल एउटा इकोसिस्टम बन्छ जस्तो लाग्छ मलाई एकदम।
त्यो चाहिँ जरुरी छ। त्यसको लागि हामी लगायत राज्यले सोच्नु पर्यो।
हजुर
त्यो ऋषि अधिकारीको जीवनमा
हजुर।
यो किताब प्रकाशक अनि यसरी किताब प्रकाशकको रूपमा अन्तर्वार्ता दिन्छु भन्ने थियो कि थिएन?
त्यस्तै म स्कुल पढ्दाखेरि चाहिँ मलाई थिएन, किनभने म एकदमै अर्कै स्वभावको थिएँ होइन। मलाई चाहिँ जस्तो युजली हामी पहिला पढ्दाखेरि सबैले क्लासमा भन्ने त त्यही भन्थ्यौँ नि त होइन। एउटा उठ्दाखेरि के भन्छस् भन्दा डक्टर भन्थ्यो होइन, इन्जिनियर भन्थ्यो, इन्जिनियरको त यस्तो उ थियो नि त होइन, यस्तो यस्तै भन्थ्यो, हामीले पनि त्यही भनिन्थ्यो होला सायद होइन, मास्टरले उठाउँदाखेरि हामीले पनि त्यही भन्थ्यौँ होला।
मार्केट थियो
तर मलाई चाहिँ सबकन्सियस माइन्डमा चाहिँ कोही न कोही मलाई किताबसँग प्रेम छ भन्ने चाहिँ रहेछ त्यो चाहिँ, किनभने त्यो त प्रारब्धले जुराइदियो नि त फेरि यही कर्ममा आउला होइन।
र चाहिँ कतै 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 कतै
तर मैले यही गर्छु हुन्छ नि भन्ने चाहिँ मैले चाहिँ हुन्छ नि त्यो सोचेको चाहिँ थिएन खासमा। फेरि त्यसमा फेरि अनेकौँ अब्सट्याकलहरू पनि थियो, जस्तो मेरो पहिलो बिजनेस पनि होइन यो।
भनेको
म भारतमा बस्दाखेरि पनि मैले दुई तिनवटा बिजनेस डुबाएको पनि छु होइन, एक किसिमले सिकाइ भोगाइको रूपमा होइन। अब यहाँ आउँदाखेरि चाहिँ सायद यो लेखिएको थियो होला।
त्यो एउटा जुरो एक लेभलको विद्वानहरूले, प्रकाशकहरूले, पत्रकारले, समाजको अग्रजहरूले चिन्छन्।
हजुर,
यसमा कस्तो फिल हुन्छ?
मलाई त एकदमै यसमा यस्तो खुसी, मलाई यसमा चाहिँ कस्तो त्यो भन्नै आउँदैन होइन। म लालबन्दीबाट आउँदाखेरि खासमा कोही पनि चिनेको होइन नि त, यहाँ एक्लै आएको। त्यहाँ आउँदाखेरि मलाई हरेक मान्छे एकजना मान्छे चिन्यो भने मेरो आफन्त एकजना एक्स्ट्रा भयो भनेको एकजना बन्नुभयो भन्ने जस्तो लाग्थ्यो कि मलाई। भनेको एक दुईजना मात्र चिन्न पाए नि हुन्थ्यो होइन, जहाँ कोठामा बसिन्थ्यो वरपर मान्छेले पनि हुन्छ नि पानी उधारोमा दिने सम्बन्ध मात्र बनाउनु पाए पनि हुन्थ्यो होइन, पसलमा यसो गर्न पाए नि हुन्थ्यो भन्ने लाग्ने।
काठमाडौँ बसाइमा
यसो बिस्तारै बिस्तारै यस्तो राम्रो चिनजानहरू हुँदै गयो। मैले यति धेरै मानिसहरूलाई चिन्न सक्छु अथवा मलाई माया गर्नुहुन्छ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। मलाई त्यही भएर लाग्छ जस्तो म पारिवारिक रूपमा हाम्रो ठुलो परिवार छैन होइन, त्यो भएर नि भगवान्ले पनि हुन्छ नि एक किसिमले चाहिँ अब सबैजनासँग जोडाइदिनु भएको जस्तो लाग्छ मलाई।
तपाईँ त हरेक मान्छेको नलेजसँग जोडिनु भएको छ।
हजुर,
त्यो नलेज भएको मान्छेले के भन्छ तपाईँको पेसालाई?
जस्तो अब हाम्रो भारतको हाम्रो प्रसिद्ध गायक कलाकार होइन, उहाँ त अब के भन्छ यो थिएटरको पनि एकदम एकदम जाइन्ट मान्छे पीयूष मिश्र, उहाँ नेपालको किताब जात्रामा पनि आउनुभयो। उहाँलाई बोलाउँदाखेरि पनि अनि मसँग त्यहाँ होटलमा बस्दाखेरि उहाँ र भाउजू आउनुभएको थियो, अनि सँगै बस्दाखेरि पनि उहाँले चाहिँ ऋषि यो काम चाहिँ एकदम राम्रो गरिरहेछ, यो पैसा चाहिँ यहाँबाट कमाउँछ जस्तो लाग्छ तिमीलाई अनि भनेर भन्नुहुन्थ्यो कि मलाई उहाँले चाहिँ होइन। अनि कति मान्छेहरूले भेट्दाखेरि चाहिँ जस्तो हजुरले भने जस्तो राइटर अथवा एडिटर यस्तो यस्तो मान्छेहरूलाई मैले भेट्ने मौका पाएँ होइन। अनि उहाँहरूसँग भेट्दाखेरि पनि कन्टिन्यू गर्नु है, यो चाहिँ छोड्नु हुँदैन भनेर प्रोत्साहन गर्नुहुन्छ होइन एकदमै।
त्यो रिलेसन चाहिँ एकदम राम्रो छ होइन। अब पैसाको कुरा भन्दा पनि ऋषि अधिकारी भन्ने बित्तिकै मान्छेको दिमागमा के छिर्छ जस्तो लाग्छ?
हजुर, मैले त सायद यो किताब यात्रा जात्रा भन्ने नै मलाई कति मान्छेले अब त्यो कति ठाउँमा त मलाई नामले भन्दा पनि हुन्छ नि, मोबाइलमै त्यही भएर सेभ गरेर हुन्छ होइन, किताब जात्रा भनेर होइन, त्यसैले नै होला सायद
किताब जात्रा, यसो हेर किताब जात्रा, त्यो एउटा ब्रान्डिङ पनि भयो नि। भनेको एउटा राज्यले पनि तपाईँलाई यसो हेर्दा के हुन्छ, किताब जात्रा, ऋषि अधिकारी त बिर्सी पनि सके होला होइन।
ब्रान्डिङ पनि भयो। हो होइन, इन्ट्रेस्टिङ चाहिँ के पनि छ भने दुई तिनवटा ठाउँमा चाहिँ इभन मन्त्रालयहरू अथवा कुनै ठाउँमा जाँदाखेरि पनि नमस्ते हजुर म ऋषिराम अधिकारी भन्यो भने चाहिँ चिन्नुहुन्न होइन। अनि किताब जात्रा हजुर यस्तो यस्तो भन्यो नि मलाई थाहा छ भन्छ उहाँले चाहिँ फेरि, अनि किताब जात्राबाट चाहिँ फेरि मलाई चिन्नुहुन्छ।
त्यो नामभन्दा त्यो ब्रान्ड।
हजुर
अनि यो यसलाई दोहोऱ्याउँदै लाँदा यो जुन किताब जात्राको यात्रामा कष्ट दुःख हन्डर कति भोग्नु पर्यो,
हजुर, मैले त धेरै नै दुःख पाएँ जस्तो लाग्छ। अब यस्तो सबैले त दुःख गरे हुन्छ, जस्तो मेरो बा हजुरबुवाहरूले होइन, अब सबै तपाईँले सबैले, तर मैले चाहिँ अलिकति इमान्दारीपूर्वक दुःखलाई एक्सेप्ट गरेँ मैले चाहिँ।
झमेला बिहोरेको हुन्छ,
भनेको कसैले त दुःखलाई एक्सेप्टै गर्दैन नि त होइन, नगरेर भनिन्छ अझ होइन।
छोडेर हिँडिदिन्छन्।
यो भनेको चाहिँ पार्ट अफ लाइफ हो, किनभने एउटा कुरा तपाईँले समस्याको समाधान गर्नुभयो भने भोलि फेरि अर्को समस्या आउँछ, समाधान गर्दै जाने हो। दैनिकीमा आउने कुराहरू च्यालेन्जहरूलाई तपाईँले चाहिँ आत्मसात गर्दै जाने हो होइन। दुःख त पाएँ अब धेरै नै, अब फाइनेन्सियली पनि दुःख नपाएको होइन, धेरै पाएँ। टाइम अनुसारले पनि एकदमै कहिले मैले चाहिँ न परिवारलाई समय दिन सकेँ न म हर बखत नै म खासमा यही इनिसिएटिभहरूमै लागेँ कि, अथवा भनौँ न किताबको उसमा
त्यो त एउटा यात्रामा, जात्रामा यात्राको क्रममा त्यसलाई बिर्सिनु हो होला नि,
होइन समय चाहिँ होइन। म त्यो दुःखहरूलाई त सम्झिँदिनँ, किनभने दुःख फेरि पनि आउँछ, दुःखलाई आत्मसात गर्ने सामर्थ्य अझै पनि छ गर्ने हो। तर मलाई त्यो सम्झेर हो मैले यस्तो गरेछु होला, हामीभन्दा धेरै दुःख पाएर धेरै कष्ट भोगिरहनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
कष्टै मात्रै फेरि।
त्यही भएर
अब प्रकाशक भएको नाताले कोही राइटरको झट्ट नाम लिनु पर्यो भने, तिनजना राइटरको नाम सम्झिनु पर्यो भने
अब यस्तो हुन्छ कि म आफैले भन्ने गर्छु होइन। मैले बिचमा चाहिँ धेरै किताबहरू चाहिँ म आफूले चाहिँ जस्तो हाम्रो सम्पादनको लागि अथवा चाहिँ त्यो आउँछ फाइलहरू प्रिन्टको लागि होइन, त्यो पढ्ने हुन्छ होइन। मलाई त्यो अब राइटरै भन्दाखेरि त हामीले पहिला पनि भनौँ न एक किसिमले चाहिँ अब बाल्यकाल तपाईँको चाहिँ त्यही महाभारत रामायणबाट आयो होइन। अब त्यस पछाडि तपाईँको चाहिँ हामीले उही महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कविताहरू पढ्यौँ होइन, भनौँ न पढेर आयौँ होइन।
पढेर आयौँ,
अब दिमागमा अब धेरैजनाको नाम आउँछ, अब त्यस्तो त हुँदैन।
यो भन्दाखेरि पक्षपात होला।
तर मलाई किताबको राइटर भन्दा पनि किताब कस्तो छ त्यो हिसाबले चाहिँ म पढ्न रुचाउँछु।
सञ्चारकर्मीहरूसँग एकदम नजिक हुनुहुन्छ। अहिलेका मिडिया प्राय नेपालका टप सम्पादकहरूसँग तपाईँले अन्तर्क्रिया संवाद गरिसक्नु भएको छ।
हजुर,
सबैभन्दा माया लाग्दो चाहिँ को देख्नुहुन्छ?
ए यस्तो मलाई एकदमै धेरैले माया गरेर हो खास म यहाँसम्म पुग्न सकेको भनौँ न हामी होइन।
होइन, सम्पादकहरूले एकदम
उहाँले एकदमै एकदमै, तर मेरो पछिल्लो यो 5-7 वर्षमा चाहिँ मेरो अभिभावककै रूपमा होइन एकदमै माया गर्ने चाहिँ अब सबैजना हुनुहुन्छ है, सबै दाइहरूले गर्नुहुन्छ।
सबै
मसँग नजिक भएर मेरो दुःखमा पनि मलम लगाइदिने अथवा सिकाइदिने, यसरी गर बाबु भनेर होइन, अथवा यसरी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले खुसीमा आएर सहभागी जनाइदिने होइन, प्रोत्साहन गरिदिने चाहिँ टिकाराम दाइ
उहाँ चाहिँ धेरै नजिक हुनुहुन्छ।
माया गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ बेला बेलामा।
जस्तो नेपाली हाम्रो नेपाली समुदायमै, नेपाली समुदाय जति छन् नि ती समुदायभित्र हाम्रो बिजनेस, किताबको बिजनेस चाहिँ कस्तो छ?
होइन, किताबको बिजनेस भने नि मैले कोभिडभन्दा अगाडि चाहिँ एकदमै राम्रो थियो। हालाकि अब एक दुईवटा किताब त अहिले पनि राम्रो बिक्री गरिरहेछ होइन, नयाँ नयाँ आएको किताबहरू। तर मेरो चाहिँ अलिकति ड्रिम भनौँ न एक किसिमले, अथवा यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ कस्तो भने जति पनि किताबहरू प्रकाशित हुन्छ ती सबै प्रकाशित भइरहेको किताबको लेखकहरू चाहिँ अर्को किताब लेख्नलाई मोटिभेट हुने गरी एटलिस्ट बिक्री हुनुपर्छ, एटलिस्ट पाठकले पढिदिनुपर्छ, ताकि उहाँले अर्को कुनै कृति लेख्दाखेरि पनि त्यो मोटिभेसनलाई क्यारी गरेर अझै क्रिएटिभली लेख्न सक्नुहोस् क्या, होइन। त्यो भएर चाहिँ अलिकति च्यालेन्जिङ छ, पढ्ने मान्छे अलिकति घटिरहेको छ, तर बिस्तारै बिस्तारै राम्रो हुन्छ।
यो भुटान जानुभएको छ कि छैन?
म छैन।
भुटानमा अहिले गृहमन्त्री युवा छन्, उसको नाम बिर्सेँ मैले। उनले चाहिँ हरेक चुरोट खानेलाई, चिया खानेलाई दिनमा 2 कप चिया र 2 खिली चुरोट घटाऊ, एक एकवटा किताब किनेर पढ। त्यो चाहिँ तिम्रो घरमा कम्तीमा पनि भुटानको संस्कृति बोकेको किताब होस्, त्यो प्रकाशकबाट ल्याएर पढ, तर घटाउ, फ्रीमा ल्याएर नपढ। भुटानमा एउटा यो पनि रहेछ, तपाईँबाट मैले फ्रीमा किताब लगेर पढेँ भने मलाई जरिमाना लाउनुपर्छ भन्ने, तपाईँले कतै कम्प्लेन गर्नुभयो, किनभने त्यो चाहिँ सम्पत्ति हो, त्यो संस्था भनेको आफ्नो संस्कृति बोकेको एउटा इतिहास बोकेको चिज हो। हाम्रोमा यो छ, माग्ने बढी छन् कि किन्ने धेरै छन्?
होइन,
मैले त्यो जोडेर भनेको, सिधै सोद्धा भन्दा पनि त्यो उदाहरणसँग जोडेको।
माग्ने भन्दा म अब यस्तो अब बिक्रीको म दुईवटा हुन्छ कि यसमा फेरि कस्तो भइदियो हृदय होइन, अब चोरेर पढे पनि होइन, मागेर पढे पनि कसैले पढिरहेछ नि त भन्ने एउटा माया चाहिँ हुने भयो होइन। तर सँगसँगै फेरि त्यसले चाहिँ अलिकति समाजलाई चाहिँ अलिक अर्कै दिशातिर लान्छ होइन। त्यो भएर चाहिँ किनेर पढ्ने मान्छेहरू चाहिँ अलिक इमान्दार हुन् कि जस्तो लाग्छ मलाई चाहिँ। अब माग्ने चाहिँ अब हुन्छन् पनि होला सायद, अब साथी मलाई ल्याउ न म पढौँ भनेर भन्ने पनि हुन्छ।
मेरो पूर्व सम्पादक बसन्त बस्नेतसँग मैले एउटा किताब मागेँ, अनि उहाँले मलाई किताब दिनु भएन। अनि मैले फेरि मागेँ, दिनु भएन। अनि किन किताब नदिनु भएको भने, तिमीले मेरो किताबलाई 1000 रुपियाँ खर्च गर्नु त सक्छौ नि भन्ने उहाँको कन्सेप्ट घुमाउरो पारामा आयो। अनि उहाँको एउटा किताब एउटा साथीले किनेको, त्यो बजारमा 17-18 जना मान्छेले त्यही किताब किने, कम्तीमा 10 जनाले किनिदिएको बिजनेस हुन्थ्यो भन्ने उहाँको पनि त्यो राइटरहरूको हुन्छ।
हो नि, हो, होइन हो, एकदमै एकदमै एकदमै।
मैले यो माग्ने किन्ने कि माग्ने भन्ने, माग्नेलाई दिने कि नदिने भनेको चाहिँ प्रकाशकको कुरा हो। तपाईँले मलाई गिफ्टको रूपमा किताब दिनुभयो भने बरु 50%मा लैजा भनेर दिने त तपाईँसँग त्यो
अब यसमा मेरो सिद्धान्त के चाहिँ मिल्छ भने जस्तो लागेको लागत अथवा चाहिँ जुन कस्टिङ हुन्छ नि त्यो चाहिँ आफ्नै घरमा कसैलाई परिवारलाई दिँदाखेरि पनि उठाउनुपर्छ भन्ने लाग्छ। किनभने प्रकाशकको हिसाबले मैले घरमा एउटा किताब फ्रीमा दिउँला मेरो आमालाई, दिदीलाई, दाइलाई अथवा कसैलाई, तर त्यो फ्रीमा दिएको किताबको रोयल्टीमा त फेरि सानो पर्सेन्टेज भयो भने त्यहाँ लेखक सम्पादक सबैको त हिस्सेदारी त एउटा भयो भने त्यहाँ त कमी भयो नि त, गएन नि त मैले फ्रीमा दिइसके पछाडि होइन।
जान्छ।
त्यो भएर चाहिँ कस्टमा तपाईँले चाहिँ उपहार दिन मिल्यो, तर फ्रीमै दिने भने त मैले नि सुरु सुरुमा चाहिँ दिन्थेँ होइन। अब पछि पछि
तपाईँले चाहिँ मागेर पढ्नु भएको छ कि छैन कुनै कुनै किताब?
मलाई याद भएसम्म चाहिँ मैले मागेरै त्यसरी चाहिँ पढेको चाहिँ छैन, मलाई याद भएसम्म चाहिँ।
दिनु चाहिँ भएको छ।
दिन त मैले त यति धेरै किताबहरू दिएको छु।
त्यो त कसै कसै विज्ञापनको लागि पनि दिन्छन् नि त।
मैले सुरुमा चाहिँ किताब यात्रा सुरुवात गर्दाखेरि विज्ञापनको लागि पनि दिएँ होला, तर मैले चाहिँ कति चाहिँ फेरि जस्तो म चाहिँ गिफ्टै दिन्छु, जस्तो सर्टेन साथीहरूलाई, अब सबैमा एप्लिकेबल पनि भएको छैन कसैको, जस्तो एकजना मेरो यहाँ चिनजानको भाइको विवाह हुँदाखेरि ऊ एकदमै किताबमा इन्ट्रेस्टेड, उसको विवाहमा मैले लिएर 25-30 वटा किताबहरू पनि दिएको थिएँ होइन। उसलाई कति खुसी भयो त्यो अरू गिफ्टहरू भन्दा पनि उसलाई त्यो उसलाई मनपर्ने किताबहरू होइन। म किताब चाहिँ युजल्ली म चाहिँ आफूले किनेर किताब यात्राबाट किनेरै गिफ्ट दिन्छु।
तपाईँलाई कसैलाई गिफ्ट, कसैले किताब माग्यो भने, जस्तो मैले किताब मागेँ, म यो कुरा किन पनि जोड्दैछु भने हामीले एउटा संस्कार बसाउन नसकेको हौँ भन्ने। अब हाम्रो संस्कारलाई थोरै अगाडि तपाईँ हामी नै विचार गरौँ। पल्लो घरमा मोही माग्न जाने, तरकारी, हामी त्यो संस्कारबाट आयौँ नि, छिमेकीसँग मागेर बाँडेर खाने।
अनि
कोही विदेशीले हामी 4-5 जना बस्यौँ भने चिया खाएको पैसा त्यसले तिर्ला त्यसले तिर्ला भन्दा ऊ तिरेर हिँड्छ। त्यो त तपाईँ हामीले भोगी पनि रहेको छौँ। त्यो किताब माग्नेलाई यति कष्टमा लैजा, मलाई माग्न निषेध छ भन्नुहुन्छ कि?
म भन्दिनँ खासमा, म यस्तो धेरै जसोलाई त उहाँहरूले मसँग त त्यस्तो धेरै माग्ने हुँदैन, म आफै दिन्छु होइन, उहाँहरूलाई गिफ्टहरू दिन्छु। माग्ने पनि कोही चाहिँ हुनुहुन्छ होइन भनेको, तर म चाहिँ अहिले चाहिँ मैले चाहिँ एटलिस्ट होइन म दिन्छु अथवा लिएर जानु होला, तर एटलिस्ट कस्ट जुन छ त्यो चाहिँ जस्तो मानव डिस्ट्रिब्युसनको जति मार्जिन हुन्छ बरु त्यो चाहिँ नदिनु होला, तर यो चाहिँ लिएर जानु भनेर चाहिँ भन्छु।
त्यो चाहिँ हामीले अन्त्य पनि गर्नु पर्यो।
हजुर।
आज हामी नेपालको किताब र किताबको इतिहास र उहाँको बिजनेस र किताबमा कस्तो कस्तो प्रविधिको विकासले चुनौती सिर्जना गरौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीले राज्यलाई तपाईँको बिजनेसलाई जिम्मेवार र व्यवहारिक बनाउन अथवा त्यसलाई जवाबदेहिता बनाउन के गर्नुपर्छ? राज्यसँग हामीले के खोज्नु, जस्तो तपाईँले दिइराख्नु भएको छ, तपाईँको राज्यको लगानी छैन, कर तिरिराख्नु भएको छ, तर तपाईँको बिजनेसमा तपाईँ फेस्टिभल गर्नुहुन्छ, भर्खर अब किताबको फेस्टिभल, किताब जात्राको गर्दै हुनुहुन्छ, यो पनि एउटा तपाईँले मान्छेलाई अवसर भनेको ग्राहक अथवा राइटर कोही किताब प्रेमीलाई त्यहाँ भेटाइदिने एउटा अवसर हो। बिजनेसको पाटोबाट नहेरौँ न त्यो, तर तपाईँलाई राज्यले के गर्नुपर्छ?
नै अब किताबको हिसाबले चाहिँ मलाई चाहिँ के अलिकति
अघि भन्नुभयो म त गाउँपालिका गाउँपालिका जोडिदिन्छु भन्नुभयो, तपाईँसँग त्यो योजना रहेछ, त्यसलाई विकास गर्न, त्यसलाई जोड्न चाहिँ राज्यको भूमिका कहाँनिर महत्त्वपूर्ण हुन्छ?
एकदमै एकदमै राम्रो प्रश्न अन्तिममा हजुरले होइन। जस्तो मेरो धारणा चाहिँ के भने जस्तो सर्टेन कुराहरूमा चाहिँ त्यो के भन्छ म्याक्रो तरिकाले मात्र हेरेर भएन क्या, सरकारको नजरिया पनि हुन्छ नि। जस्तो दैनिक जीवनयापनमा हिँडिरहनु भएको व्यक्तिहरू जो छन् होइन, ती व्यक्तिहरू माझमा कसरी पुग्ने भन्ने हिसाबले काम गर्नु पऱ्यो नि त। हाम्रो संरचना छ होइन, अब जस्तो राज्यबाट चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा पुग्नको लागि चाहिँ त्यो यति धेरै समय लाग्छ क्या, डिसिजन मेकिङ भन्छ, यहाँबाट त्यहाँ भन्छ, त्यहाँ भनेको कम्प्लिट एउटा राम्रो प्याकेज दिन सक्ने र इमान्दार कोही मान्छे छ भने जरुरी छैन नि त्यहाँ। जस्तो मैले त आइडिया पो सुनाएँ त, किताबको चाहिँ यसरी गर्न सकिन्छ हरेक पालिका भनेर, त्यो कसैले हामीभन्दा बेटर गर्न सक्छ उसले गर्दा नि भयो, किनभने जो कोहीले पनि गर्दा त त्यो राम्रो काम गर्यो भने त त्यो त राम्रै भयो नि त, जरुरी छैन नि त म आफैले गर्नुपर्छ भन्ने हिसाबले होइन। त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ डिसिजन मेकिङहरूमा चाहिँ अब जस्तो अनि कुन मन्त्रालयबाट बजेट जाने, फेरि अर्को मन्त्रालयले डिसिजन गर्ने, अनि त्यो सबै कुराहरूमा चाहिँ हिँड्नुभन्दा चाहिँ बरु आफ्नै तरिकाले गरौँ भन्ने हिसाबले फेरि अनि अर्गनाइजेसन लाग्न थाल्छ क्या। त्यो गर्दाखेरि के हुन्छ भने दुईवटा कुरा, एउटा चाहिँ केही न केही त गतिविधि भइरहेको हुन्छ, तर जुन रूपमा हुनुपर्ने हुन्छ त्यो चाहिँ भइरहेको हुँदैन क्या त्यहाँ।
भइरहेको त्यो चाहिँ गभर्मेन्टको त्यो मेन डिसिजन मेकिङमा समस्या हुँदाखेरि त्यो ल्याक भइरहेको छ।
हजुर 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 एक्सेसिबल हुनु पऱ्यो कि, र easy way of like doing business तपाईँको इज गरिदिनु पऱ्यो। त्यो ठाउँमा जोइन हुनको लागि जस्तो चाहिने आधारभूत कुराहरू चाहिँ भनिदिनु पऱ्यो, हामीसँग माग्नु पनि पऱ्यो, हामी त्यो पुरा पनि गर्ने हो होइन, किन त्यो सर्टेन रुल्स एन्ड रेगुलेसन सबै कुराहरू फलो गरेर काम गर्नुपर्ने हुन्छ होइन। तर त्यो हुँदाखेरि पनि हुन्छ नि, बिना काममा एक हप्ता कुर्नुपर्ने, 3 महिना कुर्नुपर्ने भने त्यो त waste of time, waste of energy.
कार्यालय दाकोदाई गर्नु पर्ने,
त्यसको लागि खासै साँच्चै अचेल कोही पनि मान्छेहरू चाहिँ त्यसरी हिँड्छ जस्तो त मलाई लाग्दैन, र म आफू पनि त्यसरी चाहिँ हिँड्दैन, किन 3 महिनाको समयमा त एटलिस्ट म 30वटा पालिका गयो भने त एटलिस्ट 3जनालाई भए पनि मैले कन्भिन्स गरेर काम स्टार्ट गर्न सक्छु नि त होइन।
काम सुरु गर्न सकिन्छ।
त्यसरी गर्दाखेरि बेटर हुन्छ होला।
त्यो चाहिँ राज्यले सम्बोधन गर्नु पर्यो।
एक्ज्याक्टली।
किताब जात्रामा सबैभन्दा बढी बिक्री भएको किताब
अब धेरै छ। अब पहिला हामीले सुरुवात गरेको हिसाबले चाहिँ अब जस्तो धेरै किताबहरूमा हरिवंश आचार्य दाईको चिना हराएको मान्छे पनि छ, विनोद चौधरी दाईको किताब पनि आत्मकथा पनि बिक्री भएको, कर्णाली ब्लुज पनि धेरै बिक्री भएको छ, हाम्रो सेतो धरती पनि धेरै बिक्री भएको छ, हाम्रो नयन दाईको उलार लु पनि एकदम धेरै बिक्री भएको छ होइन। सँगसँगै तपाईँको चाहिँ सुबिन भट्टराईको किताबहरू त झन् यस्तो राम्रो बिक्री भएको छ, इजोरियादेखि लिएर हाम्रो इजोरिया किताब त लास्ट इयरको किताब जात्रामा बेस्ट सेलर अवार्ड पनि पाउनु भएको होइन।
यस्तो
त्यसरी चाहिँ अब जस्तो हाम्रो त्यस बखतको नेपाल सरदार भीमबहादुर पाण्डेले लेख्नु भएको त्यो सेटहरू पनि धेरै बिक्री भएको छ, पारिजातको सङ्कलित रचनाहरू पनि धेरै बिक्री भएको छ होइन। यस्तो अब नाम अब ठ्याक्कै अब पुष्कर साके संसारलाई 5.5 फनको पनि धेरै बिक्री भएको छ। अब धेरै किताबहरू छन् यसरी धेरै मात्रामा बिक्री भएको।
धेरै। हामी मूलपत्र.com को सम्भव छ कार्यक्रममा ऋषि अधिकारी किताब जात्रा प्रकाशकको रूपमा काम गरिराख्नु भएको छ, एकदम खुसी सन्तुष्टि हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आयौँ। तपाईँलाई विश्वलाई घुमेर किताबले हेर्दा र तपाईँले विश्वलाई घुमेर हेर्दा जुन देखिरहेको भएको विश्वसँग जोडेर अन्तिममा तपाईँको केही भन्ने, यो तपाईँ किताब भनेको चाहिँ तपाईँले प्रकाशन गर्दै गरेको किताबले विश्वलाई जोडाउँछ, सेकेन्ड मिनट घन्टा जति भए पनि, र तपाईँले त विश्वलाई त अपडेट भइराख्नु भएको हुन्छ। त्यो स्थिति, त्यो अवस्थाबाट विश्वलाई बुझ्दा छोटो अन्तिममा केही भन्न छुटेको अथवा यो तरिकाले अघि बढ्दा हामी हाम्रो यात्रा यहाँसम्म पुग्छ, हाम्रो जात्रालाई यति फाइदा हुन्छ भन्ने लागेको छ कि?
अब किताब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने किताब चाहिँ यस्तो एउटा कुरा हो कि त्यसले कहिले पनि तपाईँलाई बेफाइदा गर्दैन क्या। जस्तो खाना पनि धेरै खायो भने त हामीलाई अप्ठ्यारो हुन्छ नि होइन, तर किताब धेरै पढेर त अप्ठ्यारो त हुँदैन नि त होइन, हुँदैन।
हेल्थको लागि पनि राम्रो हुन्छ।
त्यो चाहिँ किताबले जहिले पनि तपाईँलाई पोजिटिभ, जस्तो तपाईँको घरमा ऱ्याकमा पनि मान्छेले लिभिङ रुममा चाहिँ मलाई त्यसमा केही एगेन्स्टमा छैन, म सबैले आफ्नो त्यो हुन्छ नि सोकेस गरेर राख्न मिल्छ है, त्यो बार बनाउन मिल्छ, सबै त्यो आफ्नो चोइसको कुरा हो। तर तपाईँ छिर्ने बित्तिकै तपाईँको चाहिँ हलमा अथवा कुनै ठाउँमा एउटा ठाउँमा किताब देख्नुहुन्छ होइन, जाने बित्तिकै तपाईँको बच्चाले चाहिँ मोबाइलको ठाउँमा चाहिँ पोइट्री अथवा चाहिँ कुनै पनि किताबहरू पढिरहेछ होइन, तपाईँको चाहिँ त्यो समाज कल्पना गरौँ न हामीले कस्तो हुन्छ भनेर होइन। त्यो बारको ठाउँमा चाहिँ एउटा सानो लाइब्रेरी हुने भन्नु होइन, होइन एक्ज्याक्टली।
अन्त विदेशीहरू आउँदा पनि प्लेनमा हिँड्दैछन्, किताब पढिरहेको हुन्छ।
तपाईँको चाहिँ हेर्नु जहाँ पनि जस्तो ट्रेनमै तपाईँको चाहिँ त्यत्रो लामो लामो समय तपाईँको चाहिँ ट्राभल गर्दाखेरि मानिसहरूले पढिरहेका हुन्छन् होइन। त्यसले मानिस मानिसमा जोड्ने मात्र होइन, त्यो शब्दले चाहिँ तपाईँलाई कल्पनाशीलतामा तपाईँको एक किसिमको चाहिँ हुन्छ नै त्यो मानसपटलमा घुमिरहेका अनेकौँ कुराहरूलाई पनि तपाईँको त्यसले चाहिँ शान्त बनाउँछ क्या, देखाउँछ नि त, किन तपाईँ कस्तो किताबहरू पढ्नुहुन्छ भन्नेले पनि निर्धारण गर्छ। अनि अर्को कुरा चाहिँ किताब चाहिँ अब माने पनि नमाने पनि तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ तपाईँलाई कहिले पनि हानि गर्दैन, एकदम राम्रो गर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ किताब जात्रामा चाहिँ हामीले जुन रूपमा गरिरहेछौँ पक्कै पनि चुनौतीहरू पनि छन्। स्पोन्सरसिपमा चाहिँ धेरै कर्पोरेटहरूलाई हामीले कन्भिन्स गराउनलाई नै गाह्रो हुन्छ, तर हामी निरन्तर 7वटा एडिसन अब यो गर्दैछौँ होइन। भारतदेखि लिएर बेलायत सबै कुरा गर्ने हुँदा हाम्रो 15औँ संस्करण हो खास कार्यक्रमको हिसाबले होइन। समस्या छन् तर बिस्तारै यति धेरै अरू साथीहरूले पनि सहयोग गर्नु भएको छ होइन। तपाईँहरू सबै हामीले चाहिँ एउटा राम्रो समाज निर्माण गर्नको लागि चाहिँ किताब पढ्ने बानी बसालौँ भन्ने लाग्छ।
लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thanks.